सके धेरै सपार्छु, नसके नबिगार्ने, म नबिगार्ने मेरो प्रयत्न रहनेछ न्यूनतम।
जिमी राई उत्थान समाज सोलुले स्थापनाको अहिले रजत वर्ष अथवा 25औं वर्षमा प्रकाशन गर्न लागेको स्मारिका प्रवाहको 26औं अङ्कको अन्तर्वार्ता क्रममा हामी जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य सङ्घीय माननीय मानवीर राईज्यूलाई हार्दिक स्वागत गर्दछौँ। स्वागत छ हजुरलाई। माननीयज्यूलाई अलिकति राजनीतिक हिसाबबाट नै विषय प्रवेश गर्नको लागि अनुमति माग्नु पर्यो। सोलुखुम्बु जिल्लामा जुन बेला यहाँले सङ्घीय संसदमा प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो, यहाँ एउटा पार्टीको उम्मेदवार हुनुहुन्थ्यो, तर मेजर दुईवटा पार्टी को चाहिँ अलायन्स थियो। यस्तो बेलामा हजुर चाहिँ सङ्घीय संसदमा निर्वाचित हुनुभयो र राम्रै मत अन्तरमा। अब यो सफलताको पछाडि के राज छ अथवा हजुरले चाहिँ यो राजनीतिमा एउटा अलि अप्ठ्यारो परिस्थितिलाई चिरेर आउनुभयो, यो यहीँबाट म विशेष हजुरलाई चाहिँ विषय प्रवेशको लागि आग्रह गरेँ।
हजुर, धन्यवाद। सर्वप्रथम त जिमी राई उत्थान समाजका अध्यक्ष लगायत सम्पूर्ण सहभागी अग्रज व्यक्तित्वहरूलाई सबैलाई हार्दिक नमस्कार, धन्यवाद व्यक्त गर्न चाहन्छु। सोलुखुम्बु जिल्लामा अहिले प्रतिनिधि सभाको सदस्य निर्वाचित भएर आएको 6-7 महिना बितिसक्यो। यसको सफलतामा पहिलो कुरा त म नेकपा एमालेको पार्टीको केन्द्रीय सदस्य, लामो समय जिल्ला अध्यक्ष भएँ र त्यतिखेर जिल्ला अध्यक्ष रहँदाखेरि विशेष गरी सबै जाति समुदाय भूगोल सोलुखुम्बुको सबै सङ्घ संस्थाहरू सबैसँग घुलमिल हुने एउटा अवसर मलाई प्राप्त भयो। दलीय राजनीति नेपालमा वैधानिक रूपले रहेको कारणले एउटा दलसँग आबद्ध हुन जो कोहीलाई पनि त्यो स्वाभाविक रूपले त्यो परिस्थिति बन्छ। अहिले यो स्थान मलाई पुर्याउनका लागि जिमी राई उत्थान समाज केन्द्र, गाउँ, जिल्ला, देश विदेशमा सबै जो समुदायहरू हुनुहुन्छ, जो हाम्रा दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, सबैको साथ सहयोग, सबैको सहयोगको कारणले, सबैको आशीर्वादको कारणले प्रत्यक्ष अप्रत्यक्ष सहयोग, मतदान गरेर मात्रै सहयोग होइन, बाहिरबाट सहानुभूति राख्न, फल्नालाई जिताउनु पर्छ, जिताउँदा ठिक हुन्छ भन्न पनि ठुलो सहयोग हो। त्यसैले मैले यो सहयोग सबैबाट प्राप्त गरेको छु। यसका लागि म सबै जिमी राई उत्थान समाजमा आबद्ध सबै दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै म निर्वाचित हुन मात्रै मैले ठुलो कुरा ठानिनँ। मलाई निर्वाचित गराउनका लागि सोलुखुम्बुको विभिन्न जात जाति, अन्य जात जाति, शेर्पा, तामाङ, गुरुङ, मगर, उत्पीडित जाति, क्षेत्री, ब्राह्मण सबैको हात रहेको छ। यसभित्र पनि महत्त्वपूर्ण मेरो पार्टी र जिमी राई उत्थान समाज सोलुखुम्बुको समग्र देश विदेशका सोलुखुम्बुवासी आदरणीय दाजुभाइहरूको दिदीबहिनीहरूको छ। म यसलाई सधैँ उच्च कदर गर्दै तपाईँहरूले चाहनुभएको आशा र अपेक्षा अनुसार काम गर्ने प्रयत्न गर्नेछु। अहिले कुनै एउटा दल विशेषले मात्रै सरकार बनाउने स्थिति छैन। त्यसो भएको हुनाले चाहे जस्तो कामहरू गर्न सम्भव छैन। यहाँ 4-5वटा पार्टी नमिलिकन सरकारै गठन हुन्न भनेदेखि यो अप्ठ्यारो परिस्थितिमा र देशको अर्थतन्त्र एकदम चाहिँ अलि नकारात्मक ढङ्गले अगाडि बढेको परिस्थितिमा हामीले चाहेको कुराहरू थुप्रै छन्, हाम्रो आवश्यकताहरू थुप्रै छन्। यी आवश्यकताहरूलाई पुरा गर्न कठिन निकै छ, तर पनि यो कठिनताको बावजुदभित्र म सधैँ लागिरहनेछु। सधैँ तपाईँहरूको सुझाव सल्लाह मैले सधैँ पाइरहनेछु, आशीर्वाद पाइरहनेछु भन्ने आशा विश्वास गरेको छु।
हजुर, माननीयज्यूले निर्वाचनको बेला जुन मत पाउनुभयो त्यो मतको ट्रेन्ड हेर्दा जस्तो जिल्लाको स्थिति के छ भने 8वटा पालिकामध्ये नेकपा एमाले जितेको 2वटा पालिका, बाँकी 6वटा पालिकामा अरू पार्टीले जितेको अवस्था र अलायन्स पनि एकातिर छ। जिल्लाको स्थिति हेर्ने हो भने राजनीतिक रूपमा यहाँको फेभरमा त्यति साह्रो नदेखिए जस्तो थियो, तर मत परिणाम हेर्दा चाहिँ सबै पालिकामा यहाँले जहाँ एकदम पकड चाहिँ अरू पार्टीको अथवा अरू उम्मेदवारको छ भनेको ठाउँमा पनि यहाँले सम्मानजनक मत पाउनुभयो। यसको पछाडि के रहस्य अथवा यसको पछाडि चाहिँ के कारण हुनसक्छ, यसलाई प्रकाश पारिदिनुहोस्।
सोलुखुम्बु जिल्लामा तपाईँले भन्नुभएको एकदम वास्तविक कुरा हो। नेकपा एमाले को तर्फबाट म चुनाव लड्दै गर्दाखेरि सरसर्ती यसो हेर्दाखेरि 8वटा पालिकामा 6वटा पालिका गठबन्धनको उम्मेदवारको पक्षमा जस्तो देखिन्थे। तर आजको जमानामा कस्तो एउटा जनतामा चेतना आएको छ भने मेरो पार्टी सँगै म सबै कुरा सती जान्छु अथवा हुबहु मेरो पार्टी मात्रै हो भन्ने कुराबाट जनता माथि उठिसकेको, यो चेतना माथि आइसकेको अवस्था छ। यो अवस्थाको उपज हो आज म विजय हुन। मलाई के गर्व लाग्छ भने लामो समय सोलुखुम्बु जिल्लामा जिल्लाको पार्टीको अध्यक्ष रहेर काम गर्दा कहिले जिल्ला विकास समितिको सदस्य, कहिले जिल्लाको सर्वदलीय संयन्त्रको सदस्य भएर काम गर्दाखेरि र छोटो अवधि दुर्गम क्षेत्र विकास समितिको सदस्य भएर काम गर्दाखेरि मैले आफूले जुन क्रियाकलाप गरेँ यसले पनि केही मलाई सहज भयो कि मैले यो पार्टी, यो जाति, यो धर्म संस्कृति चाहिँ मेरो हो, अरू चाहिँ होइन भन्ने ढङ्गले, भेदभावी ढङ्गले, पक्षपातपूर्ण ढङ्गले मैले काम गरिनँ। जिल्लावासीहरूलाई धेरै थाहा छ। कुनै कुनै राजनीतिक दलको नेताहरूले काम गर्दाखेरि पार्टी विशेषको सदस्यता नलिएसम्म अथवा त्यो पार्टीको सदस्य त्यो पार्टीमा झुकाव नराख्दासम्म काम नगर्ने परिवेशको निर्माण गरिरहेको थियो। मैले त्यो कुरालाई कहिले त्यो ढङ्गले हेरिनँ। जनता आज कुनै एउटा पार्टीमा विश्वास आस्था राख्छ, भोलि अर्को पार्टीमा पनि राख्न सक्छ, मेरो बुझाइ थियो। र मैले निष्पक्ष ढङ्गले, निष्कलङ्क ढङ्गले कुनै पनि काम गर्दा, योजना छुटाउँदा मैले आफ्ना स्वार्थलाई केन्द्रबिन्दुमा राखेर, मेरो पार्टीको मात्रै स्वार्थलाई केन्द्रबिन्दुमा राखेर काम गरिनँ। यो चिज मलाई अहिले पनि म आफूलाई सायद इतिहासमा म आफूले अन्तिम समयसम्म सम्झिँदा पनि एउटा यो क्षण यो ढङ्गले काम गरेँ, त्यो मैले राम्रो गरेँ भन्ने मलाई अनुभूति हुन्छ। यो कुराले पनि मलाई निर्वाचित हुने कुरामा सहजता तुलायो। फेरि पनि मैले भने कि जनता एउटा पार्टीको दल विशेषको सधैँ भइरहँदैन। उम्मेदवारलाई फेरबदल गरेर हेरेर बुझेर मतदान गर्ने समय आयो। काठमाडौँ लगायत विभिन्न सहरहरूमा पनि देखिँदैछन्, जिल्लाहरूमा देखिन थालेका छन् र मलाई निर्वाचित गर्ने कुरामा यिनै कुराहरूले दुर्गम जिल्ला, हिमाली जिल्ला सोलुखुम्बु भए पनि त्यो चेतनाको आदरणीय जनसमुदायहरूमा, आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा भएको कारणले म निर्वाचित भएको छु। र यो म असाध्यै ऐतिहासिक एउटा निर्णय हो, क्षण हो लाग्छ मलाई। र म सधैँ सम्मानका साथ यो जनमतलाई, यो जनभावनालाई म कदर गरिने नै छु।
सोलुखुम्बु जिल्लाको राजनैतिक इतिहास हेर्ने हो भने बहुदलकाल, त्योभन्दा अगाडि त निर्दलीय व्यवस्था थियो, प्रतिस्पर्धा यसरी हुने कुरै भएन, दलीय प्रतिस्पर्धा।
हजुर।
तर जब बहुदल आयो अनि सङ्घीय गणतन्त्र आयो नेपालमा, यो दुवै अवस्थामा नेकपा एमाले प्रतिनिधि सभामा जितेको छैन। यहाँ चाहिँ पहिलो व्यक्तित्व हुनुहुन्छ जिल्लाबाट नेकपा एमालेको उम्मेदवारको रूपमा प्रतिनिधि सभामा निर्वाचित हुने।
हजुर।
यसमा चाहिँ पार्टीको नीति सिद्धान्त सँगसँगै यो right man in right place भन्छ। यसको मतलब मैले भन्न खोजेको हजुर चाहिँ जुन बेला प्रतिस्पर्धामा उत्रनुभयो पहिलो पटकै यो सफलता हात पार्नुभयो जस्तो लाग्छ प्रतिनिधि सभामा। अनि मेरो आग्रह चाहिँ नि यहाँले सिद्धान्त नीति सँगसँगै व्यक्तिको चरित्र अथवा व्यक्तिको उपयुक्त पात्र चयनको आधारमा पनि केही जिते जस्तो लाग्छ, अनुभूति लाग्छ कि लाग्दैन यहाँलाई?
यो स्वाभाविक रूपले मान्छेले जे काम गर्यो त्यसको प्रतिफल ढिलो चाँडो प्राप्त हुन्छ भन्ने कुरामा म विश्वास राख्छु। मैले निष्पक्ष ढङ्गले काम गर्दै अगाडि बढेँ। दलीय हिसाबले म नेकपा एमालेको एउटा सदस्य हुँ, पार्टीको केन्द्रीय सदस्य हुँ। तर एउटा पार्टीको केन्द्रीय सदस्य हुँदैमा त्यो सबै चिज पार्टी केन्द्रित मात्रै गरेर जाने कुरा ठिक होइन भन्ने कुरा एउटा माध्यम हो। एउटा नेपालको दलीय सिस्टम, दलीय प्रणाली हाम्रो देशमा छ, त्यसैले एउटा दलमा आबद्ध स्वाभाविक हो। र यो सफलता अघि पनि भने इमान्दारपूर्वक ढङ्गले मेहनत गरेर सधैँ जनतालाई घात अन्तर्घात नगरेर, मैले तपाईँहरूले नि सुन्नु भएको छैन, मैले कुनै दल विशेष फरक मान्छेलाई काहीँ कुनै मुद्दामा फसाएर अन्याय गरेको, अन्जानमा कतै मैले कसैलाई ठेस पुग्ने, कसैलाई अप्ठ्यारो पर्ने काम गरेछु भने म माफी चाहन्छु। तर जानेर मैले कसैलाई दलीय हिसाबले देखेर, दलीय हिसाबले मैले कसैलाई अप्ठ्यारोमा फसाएको, कसैलाई अन्याय गरेको भन्ने मलाई लाग्दैन। त्यो गर्नु पनि हुन्न। मलाई त्यो कुरामा विश्वास छ। म त्यो कुरा, त्यो कर्म नगरेकोमा म अहिले अत्यन्त खुसी, एउटा ममा एउटा चाहिँ ठिक चेतना आएछ भन्ने मलाई अनुभूति हुन्छ। कहीँ कहीँ तपाईँले हाम्रो सोलुखुम्बुको इतिहासमा नाम लिन चाहन्न, फरक आस्थाको मान्छे हुने बित्तिकै सार्वजनिक मुद्दाहरू नखेपाइएका, जागिर नखोसिएका, फरक दलको आस्था राख्ने बित्तिकै जागिरबाट हटाइदिनु पर्ने, मुद्दा काहीँ न काहीँ हाल्नुपर्ने, योजनाहरूमा त त्यसै भेदभाव पक्षपात थियो। यस्ता अराजनीतिक क्रियाकलापहरू सोलुखुम्बुमा थिए। ती कुराहरूको म निर्वाचित हुनेसँगै अब धेरैभन्दा धेरै न्यूनीकरण हुन्छ। अब आस्थाको हिसाबले ठिक काम गर्दा गर्दै कोही व्यक्तिले, कोही मानिसले, कोही जनताले जागिरबाट हात धुनुपर्ने दिन हुन्न। यदि जनताको पक्षमा काम गरेन भने त्यस्ता मान्छेहरू स्वाभाविक रूपले जुनसुकै आस्थाको होस् हट्नु पर्ला। तर आस्था बोक्दैमा कसैको जागिर खोसिने दिन सकिए अन्त्य भयो भन्ने कुरा म भन्न चाहन्छु। आस्थाको हिसाबले कसैले मुद्दा मामिला झेल्नुपर्छ, दुःख पाउनुपर्छ, कुटाइ खानुपर्छ, डराएर भागेर हिँड्नुपर्छ भन्ने कुराको पुरै निमिट्यान्न त गर्न सकिन्न, तर यसको अत्याधिक न्यूनीकरण म गर्छु, न्यूनीकरण हुँदै जान्छ। हिजोको मेरो क्रियाकलाप पनि यसैको चिनारीले, यसैको मेरो लगानीले आज म यो ठाउँमा छु। जसले फरक आस्था राखे पनि मलाई खुसी भएर मतदान गर्ने व्यक्तित्वहरू पनि जिल्लामा हुनुहुन्छ। उहाँहरूलाई म सम्झिरहेको छु, म देखिरहेको छु। हिजो मैले कतिपय जिल्ला सदरमुकाममा रहेर सहयोग गरेँ, प्रत्यक्ष अप्रत्यक्ष। कतिपयलाई सहयोग गर्न बाँकी छ, कतिपयलाई मैले केही गरिदिनु बाँकी होला। मेरो कार्यकालभित्र म केही गरिदिने कोसिस गर्छु। मेरो कार्यकाल सकिएपछि पनि मान्छे पदमा रहँदा मात्रै सबै सबै कामहरू गर्न सकिन्छ, सबै सहयोग हो, पद बाहिर रहेपछि होइन। मेरो कार्यकाल सकिएपछि पनि मैले सहयोग गर्ने कुराहरू, मैले गुण फिर्काउने कुराहरू म बाँचुन्जेलसम्म म गर्छु। किनभने यो मतदान भन्ने चिज ठुलो चिज हो। आफ्नो अधिकार कसैलाई सुम्पिनु, मलाई मत भोट हाल्नु भएको छ, मलाई त्यो अधिकार, तपाईँको आफ्नो अधिकार मलाई सुम्पिनु भएको छ, त्यो मैले कहिले बिर्सिने छैन र कहिल्यै त्यो कुरोलाई भुल्ने छुइनँ भन्ने कुरा पनि म राख्न चाहन्छु।
यहाँले राजनीतिको यो मुकाममा आउनलाई पक्कै पनि सहजता त थिएन होला।
हजुर
कतिपय भनाइ के छ भने राजनीतिमा सफल हुनको लागि पारिवारिक पृष्ठभूमि पनि अनुकूल हुनुपर्छ, त्यस्तो मान्छेले सफलता प्राप्त गर्छ राजनीतिमा भन्छन्। यहाँले यहाँको पूर्ण पारिवारिक पृष्ठभूमिसहित हन्डर ठक्कर जे जे खानुभयो, अहिलेको मुकामसम्म आउनको लागि यो कुरालाई पनि भोलि सेयरिङ गर्दा सायद अरूलाई पनि अभिप्रेरित हुन्छ भन्ने लागेर यसमा प्रश्न पार्नको लागि मैले अनुरोध गरेँ माननीयज्यूलाई।
हजुर हजुर, धन्यवाद। म एउटा अहिले मापे दुधकोशी 2 नम्बर वडाको ठुलढुङ्गा भन्ने गाउँमा म जन्मिएको हुँ। म एउटा गरिब किसानको छोरो हुँ। मेरो आमा म 2 वर्षको हुँदाखेरि बित्नु भएको थियो। मलाई थाहा छैन कि गाउँमा सामान्य एउटा हस्पिटल हेल्थ हस्पिटल नभएको कारणले मेरो आमा रगतमासीले बित्नुभयो भन्ने कुरा मैले मेरो बुवाहरूबाट, दाजु दिदीहरूबाट मैले प्राप्त गरेँ। मेरो बुवा, मेरो आमाको नाम जतनमाया राई हो। मेरो बुवा आशबहादुर राई, जो 2051 सालमा उहाँ बित्नुभयो। बुवा एकल एउटा पुरुषले आमा बित्नु भएपछि उहाँले उमेर छँदै पनि आमा बित्नु भए पनि कान्छी बिहे गर्ने कुरामा मेरो हजुरआमाले साह्रै प्रेरित गर्नुहुन्थ्यो रे, तर बुवा मान्नु भएन। मलाई हजुरआमा अलिअलि याद छ। मेरो हजुरआमा 84 वर्षको उमेरमा बित्नु भएको थियो। मेरो बुवाले सधैँ भन्नुहुन्थ्यो, हामी कसैको नखाइदिनु, कसैको नबिगारिदिनु है। यो चाहिँ पहिला त 3 पुस्ता छोरा नाति पनातिको पालामा त्यो अपराध लाग्छ, अहिले त हाम्रै पालामा पो लाग्छ त। मेरो छोराहरू, हामी जन्मेका 6 भाइ थियौँ, म 6 भाइभित्रको अन्तरे हुँ। 2 बहिनी हाम्रा चेलीहरू, अहिले 2 बहिनी चेलीहरू मेरो दिदीहरू बितिसक्नु भएको छ। मेरो कान्छा भाइ पनि बितिसक्नुभयो सानैमा, जेठा दाजु पनि बित्नुभयो, भर्खरै माइला दाजु पनि गएको वर्ष बित्नुभयो। र मलाई मेरो दाजु दिदीहरूले अलिक बाँचेका मध्येमा अलि सानो भएर होला मलाई सबैले माया गर्नुहुन्थ्यो, सबैले प्यारो गर्नुहुन्थ्यो। अनि राखेर बुवाको आमा नभइसकेपछि स्वाभाविक म कहिले बुवा जहाँ मेलोमा जाँदा पनि उहीँ जान्थे। कहिलेकाहीँ उहाँ नाम्चे अनि यो कटारी नुन बोक्न जानुहुन्थ्यो। मैले अलिक परसम्म बुवालाई खेद्दै जान्थेँ। बुवाले मलाई फकाएर तिमीलाई म कपडा ल्याइदिन्छु, तिमीलाई म चाहिँ अब तिमीलाई मन परेको चिज म ल्याइदिन्छु, तिमी दाजु दिदीहरूसँग बस है भन्थ्यो। अनि म बस्थेँ, बुवालाई धेरै समय पर्खिन्थेँ। अनि बुवा एक हप्ता नआइपुग्दाखेरि एक हप्ता लगभग कटारी जाँदाखेरि लाग्थ्यो, नाम्चे जाँदाखेरि 5 दिन लाग्थ्यो। मलाई वर्षौँ चाहिँ बुवा नआइपुगे जस्तो हुन्थ्यो। अनि बुवा आइसकेपछि म उहाँ गोठमा जाँदा म गोठै जाने हुँ, स्कुल थिएन, पछि खुल्यो स्कुल। घर बस्दा घर म जहाँ बुवासँगै सुत्थेँ, बुवासँगै खान्थेँ। अनि त्यही कारणले होला मलाई बुवाको धेरै सन्देशहरू सुन्न, बुवाले मलाई धेरै कुराहरू सँगसँगै सधैँ भएकोले मलाई म सानो भए पनि मलाई सुनाउनुहुन्थ्यो। बुवा र अरू मेरो नाता आफन्तहरू आउँदाखेरि बुवाहरू उहाँहरू बिचमा कुरा भएको म असाध्यै धेरै सुन्थेँ। त्यो भएर म अलिकति नाता आफन्त संस्कार संस्कृतिको विषयमा अलिक सानैमा मैले अलिअलि बुझेँ भन्ने मलाई अनुभूति छ। तर त्यस्तो यसो भनिरहँदाखेरि धेरै विज्ञता मसँग छ भन्ने कुरा मैले भन्नु खोजेको होइन। त्यतिखेरको मेरो बुवाको सन्देश मलाई अर्काको नबिगारिदिनु, अर्काको नखाइदिनु, धर्म भन्ने कुरा कहिल्यै पनि तोड्नु हुँदैन है, फटाइ गर्नु हुँदैन मेरो बाबुहरू, मेरो छोराछोरीहरू भन्नुहुन्थ्यो। र मेरो बुवाले भन्नुहुन्थ्यो, तिमीहरू चुरोट बिँडी अनि तास खेल्यौ भने म तिमीहरूलाई कपडा किन्दिनँ नि, अनि नाङ्गै हिँड्नुपर्छ नि, नाङ्गै हिँड्यो भने जाडो हुन्छ, लाज हुन्छ, म तास खेल्ने काम अनि यस्ता चुरोट बिडी खाने काम गर्यो भनेदेखि म कपडा किन्दिनँ भन्नुहुन्थ्यो। त्यो कुरोले मलाई चुरोट बिडी खानाबाट टाढा अनि तास जुवा खेल्नबाट टाढा बनाए। यो स्कुलको पढाइभन्दा घर व्यवहारको पढाइ निकै महत्त्वपूर्ण भन्ने मलाई अहिले अनुभूति हुन्छ। म सानै हुँदा आमा नभएको कारणले नाङ्लो खेलाउनदेखि लिएर मलाई जाँड रक्सी बनाउने पकाउनेदेखि लिएर स्वाभाविक आमा नभएपछि बाध्यताले सिक्नु पर्दो रहेछ, मैले सिकेँ। तर त्यो सिकेकोमा मलाई पछुतो छैन, त्यो मैले ज्ञान प्राप्त गरेँ। मलाई आज दुई बोट खोर्सानी रोप्नु पर्यो भने त्यो खोर्सानी रोप्ने तरिका कला मैले सिक्नु पर्दैन। अहिले पनि म बसेको कोठामा मेरो परिवारमा हामी छोराछोरी र म काठमाडौँमा छु। अहिले कोठा माननीय सांसद बनाइसक्नु भएपछि, तपाईँले जिताइसक्नु भएपछि काठमाडौँमा छु। गमलामा भए पनि खोर्सानी रोपेर मेरो छोराछोरीलाई सिकाउनुपर्छ भनेर खोर्सानी पनि रोपिरहेको छु। फलेको चिज खाना मात्रै सिप होइन, यो सदाको लागि सिप, यो पनि सिक्नुपर्छ। त्यसैले मैले भन्नु खोजेको, मलाई मेरो गाउँ ठाउँमा फल्ने खेतीपाती, चाहे धान रोप्ने कुरा होस्, चाहे मकै छर्ने कुरा होस्, गोड्ने कुरा होस्, अनि कोदो रोप्ने कुरा, अन्य फलफुलका त्यहाँका परिवेशमा भएका कुराहरू मलाई उत्पादन गर्न यी ज्ञानहरू छन्। म पढ्दाखेरि 2000 लगभग पञ्चायतकालमा हाम्रो गाउँमा हिमालय मावि, अहिले उच्च मावि खासतर्फ छ, त्यहाँ पनि निमाविसम्म पढाइ थिएन। खरीखोला निमाविमा गएर मैले निमावि स्तरको आफ्नो पढाइ सकेर म जुनबेसी माविमा गएर 9 कक्षा पढ्दा पढ्दै मलाई पढाउने बुवा र दिदी बिरामी हुनुभयो। दुवैजनालाई लिएर म फाप्लु हस्पिटल पुगेँ। मेरो दिदी त्यहीँ बित्नुभयो।
मेरो जेठी दिदी त्यहीँ बित्नुभयो। मलाई पढाउने दिदी बुवाहरू हुनुहुन्थ्यो। बुवा पनि बल्ल बल्ल बचाएर गाउँ फर्कायौँ। मेरो एकजना भान्जा थियो, त्यो भान्जा पनि गाउँ पुगेपछि बित्नुभयो। भान्जा पनि बितिसकेपछि बुवालाई धेरै गाह्रो भयो, मलाई पनि गाह्रो भयो। मेरो पढाइमा ब्रेक लाग्यो। पछि खरीखोला माविमा गएर फेरि 10 कक्षासम्म फेरि पढ्ने अवसर प्राप्त गरेँ। तर म पञ्चायतकालको समय त्यही बेला म राजनीतिमा जोडिसकेको थिएँ। अनेरा सोबिउको नेकपा माले अन्तर्गतको सङ्गठनमा म लागिसकेको थिएँ कि कुनै बेला यो मुलुकको राजतन्त्र समाप्त गर्ने दिशामा हामी जाँदाखेरि हामी युद्धमा पनि जानुपर्ने हुनसक्छ। निरङ्कुशताको विरुद्धमा जाँदाखेरि, पञ्चायतको विरुद्धमा जाँदाखेरि भन्ने कुरा हामी प्रशिक्षित भइसकेका थियौँ। त्यो एउटा शपथ ग्रहण लिँदाखेरि अघि मेरो बुवाको सन्देश मैले सुनाएँ, त्यो चिज त्यो शपथ ग्रहणमा मैले पाएँ। जनताको कसैको केही नबिगारिदिनु। अरू राजनीतिक दलको पनि शपथ ग्रहण मलाई नराम्रो छ भन्ने लाग्दैन, तर पालना कति गर्यो हो भन्ने कुरा। त्यहाँ पनि दुखी गरिबहरूको जहिले पनि पक्षमा काम गर्नु, जनतालाई धोका नदिनु, जनताको पक्षमा सधैँ काम गर्नु भन्ने कुरा शपथ ग्रहणले मलाई देखायो। मेरो बुवाको प्रेरणा जो मलाई निर्देशन थियो, मेरो पार्टीको, मेरो सङ्गठनको शपथ ग्रहणको निर्देशनले पनि मलाई आज यो ठाउँ पुर्यायो। अर्को प्रसङ्ग, एकातिर गाउँमा के भन्ने चलन थियो भने जसको पैसा धेरै छ, जसले फटाइ गर्नु सक्छ, जो फटाइ गर्न सक्दैन, पैसा नहुनेले त राजनीति नै गर्न सक्दैन। मलाई धेरै मेरो नजिकका नाता आफन्तहरूले उहाँले सुझाव दिनुभयो, अन्तरे राजनीति त गर्यो, तर हामी जस्ताले राजनीति गर्न त हाम्रो आर्थिकले नै भ्याउँदैन, हामी फटाइ गर्न नै सक्दैनौँ, त्यस्तोले त राजनीति गर्न कठिन हुन्छ त भन्थ्यो, मलाई भन्नुहुन्थ्यो। तर उहाँले नेगेटिभ नराम्रो सोचले भने होइन। अनि म सम्झिन्थेँ, दुखी गरिबहरूले पनि परिस्थितिले राजनीति गर्नु पर्दो रहेछ। म आज सायद नेपालकै प्रतिनिधि सभाको सदस्यहरूमा मेरो ज्यान खानदानी भए पनि मेरो वंशाणु हो। मेरो हजुरबुवा बित्दाखेरि मेरो पाखुरा यत्रो भयो जस्तो लाग्छ। मेरो वंशाणु पनि हो, म अलिकति खानदानी जस्तो देखिन्छु, तर बिल्कुल मेरो खानदानी परिवार होइन। मलाई लाग्छ निकै निम्न स्तरको प्रतिनिधि सभाको सदस्य तपाईँहरूको मायाले, तपाईँहरूको सबैको सहयोगले मैले जितेको छु भन्ने लाग्छ। र मेरो जितसँगै एउटा कुरा ढोका खुल्यो, इमान्दारहरूको राजनीति पनि जिउँदो रहेछ, दुखी गरिबहरूले पनि राजनीति गरियो भनेदेखि सम्भावनाको ढोकाहरू। मैले यो मेरो म निर्वाचित भइसकेपछि यो नै सबै सफलता हो मैले भनेको छुइनँ। सम्भावनाको ढोकाहरू दुखी गरिबहरूले, सामान्य परिवारहरूले, गाउँ कुना कन्दरामा जन्मिएका जसको पिता पुर्खाले पनि राजनीति गरेन, हिमाली जिल्ला दुर्गम जिल्ला भए पनि सोलुखुम्बु जिल्लाले निकै सरकारलाई राजस्व जम्मा गर्ने काम सोलुखुम्बुले गरेको छ। सोलुखुम्बुको प्राकृतिक स्रोतले, सम्पदाले गरेको छ। त्यसैले त्यो न्यायोचित ढङ्गले सोलुखुम्बुलाई उपेक्षा गर्नुहुन्न। सोलुखुम्बुमा पर्यटन जति बढ्छ त्यति राज्य कोषमा राजस्व बढ्छ। जति सगरमाथा चढ्न, अरू हिमालहरू चढ्न धेरै जान्छन्, मेरा पिक लगायतका चढ्न जान्छन्, त्यति धेरै राज्य कोषमा राजस्व बढ्छ। अनि सोलुखुम्बुको यत्रो राजस्व आउने जिल्लालाई उपेक्षा गरेर अर्थमन्त्री र प्रधानमन्त्रीले कन्जुसाइ गर्नुहुन्न भन्ने मेरो दाबी छ। मैले प्रधानमन्त्रीलाई नै सदनमा तपाईँले सुन्नु भएको छ, अर्थमन्त्रीलाई पनि सदनमा मैले सिधा प्रश्न गरेको छु, चुनौती पनि दिएको छु कि चुनौती यो मानेमा हो, यत्रो सोलुखुम्बु जिल्लाले रोयल्टीहरू सङ्कलन गराउँछ भने आज सगरमाथासम्म पुग्नका लागि पर्याप्त कालोपत्रेको लागि सडकको लागि बजेट छुट्याउने कुरामा सरकारले किन कन्जुसाइ गरेको छ? मेरो भनाइ, मैले यो दाबी गरिरहेको छु। यदि सरकारले व्यवस्था गर्ने हो भने मैले चुनौती पनि दिएको छु। हामी सोलुखुम्बु जिल्ला चारवटा नाका हो भन्ने मलाई लाग्छ। एउटा हवाई नाका भनेको कि फाप्लु कि लुग्ला हो। हवाई नाका हाम्रै जिल्ला सगरमाथा क्षेत्र जाने। अरुण भ्यालीबाट आउने हाम्रो नाका महाकुलुङ हो। गाडीको बाटो जाँदाखेरि नाका हाम्रै नगरपालिका लगायतका गाउँपालिकाहरू छन्। यता जिरी गौरीशङ्कर हुँदै सगरमाथा जाने पर्यटकहरूको नाका हाम्रो लिखुपिके हो। सरकारले हामीलाई व्यवस्थै गर्यो भने हामी स्थानीय तहसँग, यो पार्टी त्यो पार्टीको सवाल रहेन, स्थानीय तहहरूसँग मिलेर हामी पर्यटन प्रवेश शुल्क लगायौँ भने सरकारलाई त्यो बेला चुनौती हुनेछ, दोहोरो शुल्क किन भन्ने हुन्छ। त्यसको जवाफ अर्थमन्त्री र प्रधानमन्त्रीले यसको जवाफ, त्यसको सरकारले यसको जिम्मा लिनुपर्छ। हामी त्यो तहसम्म पुग्नु नपरोस्, म चेतावनी दिन चाहन्छु, म यो विषयमा ध्यान आकर्षण गर्न चाहन्छु। मैले बोलेको छु। केही योजनाहरू परेका छन्, जस्तो हाम्रा नेलेसम्म कालोपत्रे छ, नेलेदेखि उता सोताङ महाकुलुङ जाने कालोपत्रेको लागि रेड बुकमा परेको छ। अब लड्न हामीलाई सहज भएको छ। बजेट पर्याप्त पर्यो भन्ने कुरामा म छैन, तर पहिलो कुरा रेड बुकमा परिसकेपछि लड्न हामीलाई सजिलो हुन्छ। र तिङ्लाबाट सल्यान नेचा हुँदै हाम्रा तुइनटारसम्मको कालो पत्रेको लागि पनि हामीले रेड बुकमा समावेश गर्न हामीले यसपटक सक्यौँ। यसै गरी सल्लेरी जुनबेसी, यसरी सल्लेरी फाप्लु टाक्सिन्डु, यसै गरी सल्लेरी सेलगुडी काँको बासा जुबिङ खुम्बु क्षेत्र, यी ठाउँहरू कालो पत्रेको लागि यसपटक हामीले रेड बुकमा हाल्न सफल भयौँ। आगामी दिनहरूमा बजेट पहल गर्न हामीलाई निकै सहज भएको छ। ठुला मोटरेबल पुलहरूको सन्दर्भमा छिर्दीघाट जुबिङ र टाक्सिन्डो बिचमा जहाँ चाहिँ त्यो निरन्तरता अहिलेको बजेटमा छ, सम्पन्न हुने गरी बजेट छुट्याइनुपर्छ भन्ने मेरो दाबी थियो, तर सम्पन्न 1 करोड 12 लाख त छुटेको छ, सम्पन्न अहिले पनि मलाई होला जस्तो लाग्दैन। त्यसै गरी दिप्लीघाट सोताङ जहाँ जाने मार्ग त्यो निरन्तरताको बजेटमा छ। बर्खु घाटको पुलमा पनि थुलुङ दुधकोसी वारीपारी ऐसेल खर्क जाने मार्ग त्यो पनि बजेटमा परेको छ। र तल ठुलढुङ्गा पञ्चन बिचको मोटरेबल पुल र सँगै सगरमाथा स्वर्ण सडक जहाँ ओखलढुङ्गाबाट नेचा गैरी सल्यान हुँदै बर्खुघाटबाट, अब बर्खुघाटबाट उँभो सुके बजार ऐसेल खर्क जानका लागि कम्तीमा यसपटक सुके बजारसम्म ट्र्याक ओपन हुने बजेटहरू आएका छन्। यी हाम्रा साझा प्रयत्नले गर्दा यी बजेटहरू परेका छन् र अन्य खानेपानी अन्य कुराहरू थुप्रै कुराहरू छन्। यी मैले अलि ठुलो ठुलो योजनाको विषयमा कुरा गरेँ। र अर्को एउटा दुःखद कुरा मलाई दुःखद लाग्छ कि सोलुखुम्बु जिल्लामा किराँत सङ्ग्रहालय जहाँ जिमी राईहरूले चन्दा उठाएर पैसा भएर नभएर 11 रोपनीभन्दा माथि जग्गा किनेर क्रमगत ढङ्गले किराँत सङ्ग्रहालय बनिरहेको थियो, जो अर्थमन्त्री विष्णु पौडेल, योगेश भट्टराई पर्यटन मन्त्री, कार्यान्वयनको मन्त्री हुनुहुन्थ्यो। पहिलोचोटि बजेट थोरै पर्यो। पहल जिमी राई उत्थान समाजको यहाँहरू पनि हुनुहुन्छ। दोस्रो पटक अर्थमन्त्री जनार्दन शर्मा, पर्यटन मन्त्री प्रेम आले, उहाँहरूको पालामा पनि केही क्रमशः योजना परेको, तपाईँहरूको पहल कदमी सबैको हाम्रो प्रयासमा पर्यो। तर यसपटक सम्पन्न हुने गरी पर्यटन मन्त्री सुदन किराँतीसँग विशेष गरी मैले आफूले पनि कुरा गरेँ, तपाईँले पनि कुरा गर्नुभयो होला। मैले लेटर प्याडमा लेखेर पनि दिएको थिएँ। उहाँले भन्नुभयो, ए क्रमगत योजना हो भने त पर्छ, बजेट त पर्छ, तर सम्पन्न हुने गरी परोस् भनेर मैले कुरा राखेँ मन्त्रीज्यूसँग। तर अन्तमा बजेट परेन। मलाई यो अलिक दुःखद पाटो लाग्छ। केही छैन, दुःख मानेर पर्यटन बजेट परेन, दुःख मानेर मात्रै भएन। हेरौँ, तपाईँ हामी गाउँ गाउँमा पनि आर्थिक सङ्कलनहरू भइरहेको छ। तपाईँ हामी लागौँ, हामीले अब छुटाउँदा मिल्ने बजेटहरूमा छुट्याएर देश विदेशबाट धेरै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिराख्नु भएको छ। हामी सबै लागौँ र निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषको कार्यान्वयन गर्ने एउटा विधि मङ्सिरसम्म बन्छ। त्यो मङ्सिर पछाडि कति मैले सक्छु सम्पन्न गर्नका लागि विधि विधानले मिलेसम्म म यो सङ्ग्रहालय सम्पन्न गर्नका लागि मेरो प्रयास रहनेछ। यदि विधिले मिलेन, कानुनले मिलेन छ भने त मैले के गरौँ र? तर यो हामीले नै स्थापना गरेको, हाम्रो साझा प्रयासले त्यो ठाउँमा आइपुगेको सङ्ग्रहालय, त्यो जिमी राईको मात्रै सङ्ग्रहालय होइन। हाम्रा जाति संस्कार संस्कृतिहरू, हरेक संस्कार संस्कृतिहरू जीवित राख्नका लागि त्यो सङ्ग्रहालय हो। त्यो सबैको पर्यटनको आकर्षण बन्ने सङ्ग्रहालय हो। त्यो सङ्ग्रहालयलाई सम्पन्न गरेर जाने कुरामा मेरो निरन्तर म त्यो पक्षमा रहनेछु र सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसमा सबैले के भनौँ सानो सानो भए पनि आफ्ना सहयोग जुटाउँ भन्ने पनि आग्रह गर्न चाहन्छु। र यसै गरी सोलुखुम्बु जिल्लामा जस्तो हिमाल चढ्न जाँदाखेरि पर्यटकहरू अथवा नेपाली हिमाल चढ्नेहरू माथि नै कति सङ्कटमा पर्छ, कति मर्छ, कति समस्याहरू आउँछन्। मैले पर्यटन प्रहरी त सरकारसँग अहिले थोरै मात्रामा छ, तर पर्यटन प्रहरी चाहिँ यस्तो होस् भन्ने मैले चाहिरहेको छु। मैले सदनमा कुरा उठाउनु बाँकी छ, उठाउँछु। पर्यटन प्रहरी कम्तीमा पिकहरू चढेका, ट्रेनिङ प्राप्त गरेका पर्यटन प्रहरीहरू यो सरकारले नियुक्ति गर्नुपर्छ र सरकारको त्यो प्राथमिकतामा पर्यटन प्रहरी भन्ने बित्तिकै केही न केही पर्यटकहरूलाई उद्धार गर्न सक्ने, नेपालीहरू हिमाल चढ्दाखेरि त्यहाँका उद्धार गर्न सक्ने पर्यटन प्रहरी होस्। त्यस्तो प्रहरीको परिकल्पना म आफूले सोचेको छु। त्यो जो कोही होस्, कुनै एउटा पिक चढेको सर्टिफिकेट लिएको त्यस्तोलाई पर्यटन प्रहरी बनाएर अगाडि बढ्नुपर्छ। त्यसले उद्धार गर्छ सगरमाथामा, त्यसले मेरा पिकमा उद्धार गर्छ, त्यसले चाहिँ विभिन्न अप्ठ्यारा माकलुमा, धौलागिरीमा लगायतका हिमालहरूमा गएर उद्धार गर्न सक्छ। पर्यटन प्रहरी त्यस्तो होस् भन्ने म आफूले सोचेको छु। मलाई लाग्छ बिचरा शेर्पा दाजुभाइहरूले गर्नैसम्म उद्धार गर्नुभएको छ। विदेशका विभिन्न मुलुकका मन्त्रीहरू आएर चढ्छन्। हाम्रो शेर्पा दाजुभाइहरू नभएको भए उहाँहरूलाई उद्धार गर्न चढाउन कठिन हुन्थ्यो। तिनै शेर्पा दाजुभाइहरूलाई पर्यटन प्रहरी नियुक्ति गरेर जाँदाखेरि सरकारको के बिग्रिन्छ? मलाई त्यस्तो, म पर्यटकीय जिल्ला सोलुखुम्बुको प्रतिनिधिको हैसियतले मलाई त्यो लाग्छ। म आगामी दिनहरूमा तपाईँहरूले सुझाव दिनुहुनेछ, फिडब्याक दिनुहुनेछ। म यो कुरो अलिकति नयाँ कुरा म सदनमा पर्यटन मन्त्रीसँग, सरकारसँग, गृहमन्त्रीसँग, किनभने प्रहरी भन्ने बित्तिकै गृहमन्त्रीसँग सम्बद्ध हुन्छ, म त्यहाँ उठाउने मेरो कन्सेप्ट, नयाँ कन्सेप्ट बनाएको छु। र सोलुखुम्बुको हाइड्रोहरू धेरै रजिस्टर भएर बसेका छन्। खोला झोलामा हिजो भनिन्थ्यो, अहिले त कोशी झोलामा बोकेर बस्नु मात्रै भएन।
छिटो कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन छिटो गर्दाखेरि रोजगारीका सिर्जनाहरू त्यहाँ हुन्छ। एउटा ट्र्याक्टर हुनेले काम पाउँछ, एउटा गाडी चालक हुनेले त्यहाँ गाडी चलाएर त्यसले रोजगारी पाउँछ। हाम्रो साथी, हाम्रो दाजुभाइहरू कतिपय विदेशमा गएर चाहिँ गाडी चलाउनु परेको छ, त्यो यहीँ चलाउनु पाउँछ। एउटा उदाहरण दिन्छु, साल्मेमा तपाईँ हामी सबैले देखेको, साल्मेमा 23.5 मेगावाट बत्ती उत्पादन हुँदाखेरि त्योभन्दा अगाडि साल्मे बजार उजाड, लगभग केही दुई चार घर मात्रै रहन्थ्यो भने आज कस्तो उज्यालो गारमा साल्मे, त्यहाँको बस्ती पनि अडियो, त्यहाँको व्यापार पनि बढ्यो। त्यसैले हाम्रा खोलाहरू सोलुखुम्बुको दुधकोसी खोला, दुधकोसी नदी, इङ्खु नदी, हुँगा नदी लगायत लिखु नदी
चोक रामेटलमा आएर राममेटल
सोलु खोलामा अझै बन्न बाँकी छ। यो हाइड्रोहरू छिटो सम्पन्न गर्नुपर्छ भन्ने कुरामा छु।
राममेटल पर्छ पर्छ गरेर सह गरेर ठ्याक्कै
भर्खरै मात्रै हिजो हाम्रो सिओ साहबले 3 जिल्लाको खोटाङ, ओखलढुङ्गा र सोलुको सीमामा पर्ने, हाम्रो 3टा जिल्लामा पर्ने दुधकोसी जलाशय हाइड्रो 635 मेगावाट जहाँ छ, त्यसको सिओ साहबले हिजो फोन गर्नुभयो।
राममेटल चोकमा हो म त। म
तिनवटा जिल्लाको मान्यहरूसँग टाइम कहिले हुन्छ एकचोटि बसौँ भनेर उहाँले फोन गर्नुभयो। त्यो छिटो सम्पन्न गर्नुपर्छ भनेर हिजो हामी संयुक्त लाग्यौँ। तपाईँले देख्नुभयो सोलुखुम्बुको, खोटाङको, ओखलढुङ्गाको प्रतिनिधि सभाको हामी सदस्यहरू संयुक्त रूपमा अर्थमन्त्री कहाँ गयौँ। हामी जलस्रोत मन्त्री शक्ति बस्नेतजीलाई पनि भेट्यौँ। यो छिटो सम्पन्न गर्नुपर्छ, छिटो सुरुवात गर्नुपर्छ। अहिले हाम्रा साझा प्रयत्नको कारणले यहाँ यो सुरुवात हुने चरणमा छ। यो सँगै हाम्रो जिल्लाको कुरा गर्दाखेरि लिखु खोलामा जहाँ हाइड्रो छ, त्यो हाइड्रोको माथि दुधिले भन्ने ठाउँ छ। त्यो दुधिलेमा रामेछापको मान्छे कि जनता कि सोलुको जनता भनेर त्यहाँको मान्छेले धनी पूर्जा पाउनु भएको छैन। त्यो समस्याहरू हल गर्ने पक्षमा छौँ र दुधकोसी लगायतका हाइड्रोहरू छिटो सम्पन्न गर्ने कुरामा मैले प्रेसर, सुझाव, दबाव मैले दिने कामहरू गरिरहेको छु। यसले मैले कहाँ जोड्नु खोज्यो भने यसले रोजगारी सिर्जना गर्छ, यसले बजारको सिर्जना गर्छ, यसले उत्पादन भएका चिजहरू बिक्री हुन्छन् र यसमा मेरो सधैँ लगाव रहन्छ। मैले उहाँहरूलाई पटक पटक मैले भन्ने कुराहरू भनिरहेको छु। मैले दुधकोसी हाइड्रोको विषयमा पनि भनेको छु, मैले इङ्खुको हाइड्रोमा पनि मैले कुरो गरिरहेको छु। मैले सम्पर्कमा नआएका हाइड्रोहरूलाई पनि छिटो तपाईँहरूले सुरुवात गर्नुहोस्, छिटो काम त्यहाँ सम्पन्न गर्नुपर्छ, छिटो सुरुवात गर्नुहोस् भन्ने कुरामा मेरो प्रयास छ। यो हाइड्रोहरू जाने बित्तिकै कतिपयलाई फेरि कसैको घर उठाउनु पर्ने, कसैको जग्गा मिचिने होला, तर त्यसका उपयुक्त क्षतिपूर्तिहरू, समय सापेक्ष क्षतिपूर्तिहरू दिएर गराउने हो। कतिपय बाटोहरू त फ्री पनि दिनु पर्ला हाम्रो गाउँमा आउने विकासको सन्दर्भमा, तर कतिपय घरै उठाउने कुराहरू, कसैको अलिकति 2 रोपनी जग्गा छ, सबै सिद्धिने अवस्था छ भने त्यस्तालाई त्यतिकै बाइपास गरेर केही नदिएर पन्छाएर त हुन्न। त्यो कुरोमा नि म सचेत छु। त्यसैले जिल्लाको विकास नै हाइड्रोको विकास गरिसकेपछि यसबाट आउने रोयल्टी, हिमालबाट आउने रोयल्टी, यिनै कुराहरूले हाम्रो स्थानीय तहलाई, हाम्रो जिल्लालाई सम्पन्न गर्ने बजेट आउँछ भन्ने मेरो विश्वास छ। र राष्ट्रिय प्रसारणको हाइड्रो लाइन जस्तो प्रसारणको लाइन जो गइरहेको छ, अहिले सोताङ सेरोफेरो पुगेको छ पोलहरू पुर्याउन, यता मापे दुधकोसीको पल्लो अन्तिम वडा 2 नम्बरसम्म पुगेको छ। नेचा सल्यानमा लगभग थोरै थोरै टोलहरूमा बाँकी होला हैन। अब थुलुङ दुधकोसीमा टोलहरूमा बाँकी छ। यो छिटो सम्पन्न गर्नुपर्छ भनेर मैले कुलमान घिसिङ ज्यूसँग मेरो छलफल भएको छ। अनि यो पोलहरूको ठेक्का लिने लामाजी ठेकदार हुनुहुन्छ, उहाँसँग भेट भएको छ। उहाँलाई छिटो गर्नुहोस्, कहाँ समस्या आउँछ मैले सक्ने सहयोगमा म गर्छु भनेको छु। जनतालाई पिरमार्का फेरि पर्नु हुँदैन, सम्पन्न पनि योजना गर्नुपर्छ। यो राष्ट्रिय प्रसारण लाइनको बिजुली किन छिटो पुर्याउनु पर्छ भन्ने कुरा मैले मेरो आफ्नो बुझाइ के हो भने अहिले गाउँ गाउँमा साना साना पेल्टिक सेटहरू छन्, काठलाई रन्ध्याउने मेसिन हुन्छ, त्यो प्रयोग झ्याप्प गर्दाखेरि मेसिनै अफ हुन्छ अनि गाउँमा झगडा हुन्छ। अनि काहीँ काहीँ जिल्लामै कालिसको चल्ला गाउँमै निकाल्छु भनेर ह्याचरी लिएर जानुभयो, मैले देखेको छु। गाउँको पेल्ट्रिक सेटको पावरले के सक्थ्यो अथवा माइक्रो हाइड्रोको पावरले किन सक्थ्यो? यो राष्ट्रिय प्रसारणको लाइन छिटो पुर्याएपछि कमसेकम कुखुराको चल्लाहरू हामीले काठमाडौँबाट बोकेर जानु पर्दैन। ह्याचरीहरू 1-1.5 लाख 2 लाखमा पाइहाल्दो रहेछ। हाम्रो त पर्यटकीय जिल्ला, त्यसैले त्यो राष्ट्रिय प्रसारणको लाइनहरू छिटो पुर्यायो भने कमसेकम चल्लाहरू उत्पादन हाम्रै हाँसको होस्, कुखुराको होस्, कालिसको होस्, ह्याचरीहरू चलाएर हामी उत्पादन गर्न सक्छौँ, सहज हुन्छ। अहिलेको जमाना हो मेसिनबाट काठलाई रन्ध्याउने, काष्ठ उद्योगहरू चलाउनका लागि सहज हुन्छ। पानी तताउन, राइस कुकरमा भात पकाउन सबैलाई दाउराकै झन्झटमा मात्रै त बस्न चाहँदैन। फेरि दाउराले प्रयोग गर्ने कुरा अर्ग्यानिक हो, स्वास्थ्यलाई स्वास्थ्यवर्धक झन् राम्रो हो भन्ने कुरा त छँदैछ, तर कसैलाई टाइम हुँदैन। तपाईँ हाम्रो घरमा गाउँमा एउटा टिचर छ भने त्यो टिचरले तुरुन्त खाना पकाएर खाएर जानका लागि कि ग्यास चाहियो, ग्यासको ठाउँमा बिजुली भयो भने त्यही सस्तो हुन्छ। त्यसैले राष्ट्रिय प्रसारण लाइनको बिजुली सबै जिल्लाको 52 वडाको 52 विभिन्न टोलहरूमा कसरी छिटो पुर्याउँ भन्ने कुरामा मैले कुलमान घिसिङजी अनि लामा कन्स्ट्रक्सनका लामाजीसँग भेट गरेर मैले कुरा गर्ने कुराहरू कामहरू गरिरहेको छु। म यहीँबाट पनि भन्न चाहन्छु, राष्ट्रिय प्रसारणका बिजुलीका लाइनहरू पोलहरू गाड्ने कुरामा गाउँ गाउँबाट हामीले सहयोग गर्नुपर्छ। सबैले सहयोग गरे मात्रै यो छिटो सम्पन्न हुन्छ। त्यसैले यो हाम्रो विकासका आधारहरू बिजुली पुर्याउनुपर्छ। टेलिफोनको टावरहरू हामीलाई ठाउँ ठाउँमा पुगिरहेको छैन। यो विषयमा पनि पछिल्लो समय पनि केही सर्वेहरू भएको छन्, त्यसलाई छिटो सम्पन्न गर्नका लागि मैले विद्युत प्राधिकरणसँग गएर कुरा के अरे टेलिकमको प्राधिकरणसँग गएर कुरा गर्ने, सञ्चार मन्त्रालय, सञ्चार विभाग यहाँ जाने कुराहरू गएर कुरा गर्ने कुराहरू गरिरहेको छु। किनभने सोलुखुम्बु जिल्लामा प्रत्येक कुना कन्दरामा टेलिफोनहरू चल्नुपर्छ। अहिले चाहिँ प्रविधिको जमाना हो, कम्प्युटरहरू अहिलेको जमाना हो, फोन म्यासेज इमेल सबै चल्नुपर्छ। त्यो चल्नका लागि टावरहरू सबैतिर छिटो बन्नुपर्छ। पर्यटकीय जिल्ला यो त विश्वमा घुम्न आउने जिल्ला हो। यी कुराहरू उठाएका छौँ। मैले भन्ने कुराहरू छोटो समयमा भन्न केही बाँकी राखेको छैन, तर पनि भने जति हाम्रो कामहरू हुन सकेको छैन। हेरौँ, अब पनि 2-4 वर्षभित्र हामी सबै मिलेर हामी सबैको साथ सहयोगमा हामी प्रयास गरौँ। म जिल्लाको विकास निर्माणको कुरामा म सबै जिल्लाको सबै वडाहरूमा पुगेको, धेरै टोलहरू थाहा पाएको, धेरै कुना कन्दराका भूगोलहरू, जमिनहरू, खोला खोल्साहरू, बाटोघाटोहरू थाहा भएको नाताले मैले जिल्लालाई न्यूनतम आवश्यक के छ भन्ने कुरा बुझेको छु। त्यो बुझे अनुसार काम गर्न कोसिस गरिरहेको छु। तर काम गर्ने प्रयत्न गर्दाखेरि सरकार फेरबदलले, सरकारमा पर्याप्त मात्रामा सरकारले बजेटहरू प्रस्तुत नगर्दाखेरि, एउटा त यो सरकारले राजस्व आफूले अड्कल गरेको 0.5% पनि जम्मा गर्न नसक्नु सरकारको अकर्मण्यता हो। अर्को आर्थिक मन्दीले पनि मुलुकलाई, हाम्रो देशलाई काहीँ न काहीँ अप्ठ्यारो बनाएको छ। यी प्रतिकूलताको बिचमा पनि हामी कोसिस गरौँ। म कोसिस प्रयत्न गरिरहनेछु।
हजुर, म फेरि जिल्लाकै विषय उठान गरौँ। जस्तो हाम्रो यो संविधानले पनि तीनवटा सरकारको अवधारणालाई डिफाइन गरेको छ, त्यो रूपमा अब यहाँ चाहिँ सङ्घीय माननीय हुनुहुन्छ, यहाँ भनेको सङ्घीय सरकारसँग रिलेटेड कामहरू बढ्ता हजुरले हेर्नुहुन्छ र जिल्लाको स्थिति हेर्ने हो भने राजनीतिक रूपमा अलिकति सहज असहज के छ? जस्तो जिल्ला समन्वय समिति यहाँको पार्टीसँग फरक विचार राख्ने ले नेतृत्व गरिराख्नु भएको देखिन्छ भने स्थानीय तहमा पनि स्थानीय रूपमा निर्वाचित साथीहरू हेर्दा यहाँसँग भन्दा अरू पार्टीसँग आबद्ध साथीहरू बढी हुनुहुन्छ। यस्तो अवस्थामा यो विकास निर्माणको काममा अथवा समग्र जिल्लालाई हेर्ने, जिल्लाको लागि गर्नुपर्ने काम कारबाहीहरूमा समन्वय गर्न कतिको सहजता अथवा असहजता यहाँलाई कस्तो महसुस भइरहेछ अहिलेको यथार्थमा?
अब हजुर, मलाई अब पार्टी सिस्टममा अलिअलि केही केही असजिलो त हुन्छ, तर म प्रति चाहिँ त्यत्रो अप्ठ्यारो छैन, किनभने म आफै सहज सरल मान्छे। त्यसैले कतिपय स्थानीय तहको साथीहरू मसँग कोअर्डिनेसन गरेरै केन्द्रमा योजना माग्ने कुराहरू, पहल गर्ने कुराहरू, डेलिगेसन पनि हामी गएका छौँ। तपाईँले कहिलेकाहीँ फोटोतिर देख्नुभयो होला। म निर्वाचित भइसकेपछि एउटा पार्टीको मात्रै प्रतिनिधि हुँदैन। म नेकपा एमालेबाट निर्वाचित सूर्य चिन्हबाट भएँ, तर सबै सोलुखुम्बुको सबै जनसमुदायको, सबै सोलुखुम्बुको जनताको, समुदायको, त्यहाँका जिल्लावासीको प्रतिनिधि हुँ। त्यसैले गाउँपालिकाको अध्यक्षहरू जुनसुकै पार्टीबाट निर्वाचित हुनुभए पनि उहाँहरू सबैको प्रतिनिधि हो। एउटा वडा अध्यक्ष एउटा पार्टीबाट जित्छ, तर पनि त्यो वडा अध्यक्षले के दैनिक एउटा चाहिँ सिफारिस दिनुपर्ने हुन्छ। सिफारिसहरू वडा अध्यक्षले आफ्नो पार्टीलाई मात्रै दिने भनेर त काहीँ कानुनमा लेखा छैन। गाउँपालिकाको अध्यक्षहरूले आफ्नो पार्टीको जनता जहाँ छ त्यहाँ मात्रै विकास दिने भनेर त काहीँ लेखा छैन। मान्नेको पनि त्यही हो। त्यसैले म हिजोदेखि नै, मैले अघि पनि भने, म पोजिटिभली सकारात्मक ढङ्गले सबै कुराहरू सबैलाई लिने, धेरैलाई लिने, राम्रा कुराको लागि म सकारात्मक भावनाका साथ अगाडि बढ्ने भएकोले मसँग पुरै 100 100मा 100 सबै करेक्ट, केही तलमाथि छैन त म भन्दिनँ, तर धेरै प्रतिशत मसँग मिलेका साथीहरू हुनुहुन्छ। आस्था फरक भए पनि, विचार फरक भए पनि हामी केन्द्रमा काम गर्ने कुरा पनि तपाईँले देख्नु भएको छ। खोटाङमा माओवादी माननीय रामकुमार राई हुनुहुन्छ, ओखलढुङ्गामा नेपाली काङ्ग्रेसबाट विजेता रामहरि खतिवडा हुनुहुन्छ।
रामहरि
हामी सँगसँगै अर्थ मन्त्रालय पुगिरहेको, हामी सँगसँगै विभिन्न मन्त्रालयहरू डेलिगेसन गइरहेको, हाम्रो पहल र प्रयत्न, साझा प्रयत्नकै कारणले घुर्मीबाट कटारीको बाटो पनि बन्दैछ।
समन्वयात्मक रूपमा
हामीले डेलिगेसन उदयपुरको मान्ने शुद्ध गएको छौँ, किनभने हाम्रो प्रदेशको राजधानी विराटनगर हामी जानुपर्छ। राजधानी मात्रै होइन, हाम्रो जिल्लाको सहजताको लागि त्यो बाटोमा प्रयत्न गरेका छौँ। त्यो बाटो सम्पन्न हुँदाखेरि इन्डियन पर्यटकहरू, छिमेकी राष्ट्र भारतका पर्यटकहरू सोलुखुम्बु, खोटाङ, ओखलढुङ्गा भित्रिने कुरामा सहज हुन्छ। हामी त हाम्रो व्यवहारहरू नै जनताको पक्षमा सबैको काम गर्ने गरी हामी अगाडि बढेका छौँ। आफ्नो जिल्लामा, हाम्रो सोलुखुम्बु जिल्लामा त झन् जुनसुकै पार्टीबाट निर्वाचित स्थानीय तहका साथीहरू भए पनि मसँग जिल्लाको विकास निर्माण काम गर्ने कुरामा यदि विकास निर्माणको पक्षमा नहुने साथीहरू कोही तयार हुनुभयो भने मात्रै मसँग मिल्दैन। त्यसैले यो पनि समय र परिस्थितिले उहाँहरू अध्यक्ष हुनुभएको छ, म पनि समय र परिस्थितिले भएको छु नि। म प्रतिनिधि सभाको सदस्य जिन्दगीभरि बसिरहने हुँ र भने सधैँभरि त पदमा त रहनु। उहाँहरूलाई पनि मैले त्यही भनेको छु, तपाईँहरू पनि समय र परिस्थितिलाई अध्यक्ष बन्न आउनुभयो, जिन्दगीभरि त अध्यक्ष तपाईँहरू पनि बन्नुहुन्न। ल है, हामीले काम गर्ने कुरामा एकमतका साथ अगाडि बढ्ने, राम्रा कामका लागि, जनताको कामका लागि म फ्लेक्सिबल छु, म तयार छु, तपाईँ हामी एकजुट भएर काम गर्ने भनेर उहाँहरूसँग पनि भनेको छु। उहाँहरू पनि समझदारीपूर्ण ढङ्गले उहाँहरू पनि हुनुहुन्छ र हामी सँगसँगै कति ठाउँमा डेलिगेसनहरू निवेदन हाल्न गएका छौँ। मैले सिफारिस माग्दा सिफारिस दिएर पठाएको छु, डेलिगेसन गइदिनुपर्छ भने गइदिएको छु, मैले लिएर जानुपर्नेमा पनि बोलाएर लिएर गएको छु। हाम्रो भूमिका यही हो।
म हजुरको एउटा अभिव्यक्तिको प्रश्न राख्नको लागि अनुमति माग्छु। यो कोशी प्रदेश जुन प्रदेश 1लाई कोशी प्रदेश नामाकरण भएको विरुद्धमा त्यहाँ असन्तुष्टिहरू पैदा भएको छन्, यसलाई एड्रेस गरिनुपर्छ भनेर जुन आन्दोलनहरू पनि उठान भएको छन्। करिब करिब हेर्दा हामी जस्तो सामाजिक संस्थाले पनि थोरै पहिचान नआएको महसुस गरेका छौँ र यो सन्दर्भमा हजुरको एउटा अभिव्यक्ति आएको थियो अन्तर्वार्ताको क्रममा,
हजुर
त्यसले अलिकति अन्यलता सिर्जना गरे जस्तो लाग्छ। हामीलाई के लाग्छ भने हाम्रो माननीयज्यूले भन्नुभएको कुरामा त्यसलाई अलिक क्लेरिफाई, त्यसलाई स्पष्ट पार्न बाँकी रहेको हो कि अथवा के हो, त्यो त्यति हजुरको अन्तर्वार्ताले चाहिँ स्पष्ट नभएको कारणले यसलाई मैले फेरि स्पष्ट पार्नको लागि अनुरोध गर्छु हजुरलाई।
हजुर, धन्यवाद। यो असाध्यै हाम्रो प्रदेशको लागि जल्दाबल्दा एउटा चाहिँ अहिले उठिरहेको समस्याको रूपमा आयो। यो चाहिँ प्रश्न गरिदिनु भयो, यसका लागि धन्यवाद। म यो पहिलो कुरा त प्रदेश नम्बर 1लाई कोशी बनाउने कुरा प्रदेश सभाको काम हो भन्ने मैले बुझेको छु। कानुन त संविधान त यही हो, तर अहिले राजनीतिक आक्षेप आरोपहरू थुप्रै घुम्न थालेका छन्। म अलि सिधा कुरा भन्ने मान्छे, घुमाएर भन्न नजान्ने मान्छे, अलि सिधा बोल्ने सिधा भन्ने मान्छे हुँ। त्यसैले कतिपय मैले अलि स्पष्ट ढङ्गले, अलि डिटेल ढङ्गले भन्न नसकेको, हिजो भन्ने समय नपाएको कारणले नि अलिकति आम जनसमुदायले बुझ्ने कुरा अलिकति अप्ठ्यारो भएको भन्ने मलाई लाग्छ। अब प्रदेश नम्बर 1 को नाम कोशी हुँदाखेरि अहिले कोशी भएको छ। हाम्रो प्रदेशमा कसैको एकल बहुमत छैन। एमाले र राप्रपाले मात्रै पनि बहुमत नपुगेर अहिले सरकार अर्को गठबन्धनको, कङ्ग्रेस माओवादीको गठबन्धनमा अहिले सरकार बनेको छ। तर हिजो कोशी प्रदेश बन्दाखेरि कसले के गरे, कता भोट हाले भन्ने कुरा हामी छर्लङ्ग छौँ। सबैभन्दा पहिला यो नामाङ्कन गर्दाखेरि पहिला सभामुखको अध्यक्षतामा प्रदेशको परामर्श समितिको बैठक हुन्छ। त्यसमा सबै पार्टीको सचेतकहरू, यो त नामाङ्कन नै भएकोले दलको नेताहरू, उपनेताहरू, प्रमुख सचेतकहरू, सचेतकहरू सबै पार्टीको एउटा पार्टीमा कम्तीमा 4 जना गरेर त्यहाँ त 5वटा दल छ कारण काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा,
सङ्घीय समाजवादी।
सङ्घीय समाजवादी, 5वटा दल रहेछ। 5वटा दलको फेरि पनि म दोहोऱ्याउन चाहन्छु, दलको प्रमुख, उपप्रमुख, प्रमुख सचेतक र सचेतक एउटा दलमा हुन्छ 4, एउटा दलबाट 4 जना, 5वटा दल छ, 4 पञ्चे 20 जना, 20 जना बसेर सभामुख अझै छुट्टै काउन्ट हुन्छ। सभामुख गरेर 21 जना, उपसभामुख गरेर 22 जना, अनि कम्तीमा 22 जनाको कार्य परामर्श समितिको बैठक हुन्छ अगाडि। त्यो कार्य परामर्श समितिको बैठकले चाहिँ नामाङ्कनको विषयमा कहिले राख्ने, कहिले मतदान गराउने, त्यहाँ चाहिँ संशोधनको समय कति अवधि राख्ने भन्ने कुरा त सभामुख बाबुराम गौतमजीको नेतृत्वमा त्यो बैठक हुन्छ। त्यो बैठक भयो नै। पद्धति त्यही हो, हाम्रो संविधानले, हाम्रो कानुनले भनेको व्यवस्था त्यही हो।
अनि त्यसपछि मतदान भयो। अब मतदानतिर जाउँ। मतदान भयो, 93 जनामा 4 जनाले मात्रै भोट हालेन। एमाले कोशी प्रदेशमा भोट हाल्यो, काङ्ग्रेसले कोशी प्रदेशमा भोट हाल्यो, माओवादीले कोशी प्रदेशमा भोट हाल्यो, सभामुख माओवादीको छ, त्यहाँको सरकार प्रमुख एमालेको छ, अनि 4 जना बाहेक सबैले कोशी प्रदेशमा भोट हाल्यो। कोशी प्रदेश पास भयो। विपक्षमा भोट हाल्नेले 4 भोट पायो, अत्याधिक बहुमतले अस्वीकार गर्यो। अब अहिले अलि मलाई बेठिक लागेको कुरा के हो भने पास गर्दा सबै पार्टीले पास गर्ने, तर आलोचना, विरोध, कालो झन्डा देखाउने, पहिचान विरोधी एमाले हो भनेर जो आरोप लगाइरहेको छ नि, हो भने यी सबै 4 जना बाहेक सबै पहिचान विरोधी भन्नु पर्यो, नत्र भने अरू कोशी प्रदेशमा भोट हाल्ने चाहिँ पहिचानवादी हुने, एमाले कोशी प्रदेशमा एमाले पनि भोटै हाल्ने, ऊ चाहिँ पहिचानको विरोधी कसरी भयो? मुखले मात्रै भनेर त हुँदैन होला। मुखले मात्रै भन्दा त हिजो भनेकै थियो नि त, तपाईँ हामी सोलुखुम्बु जिल्लाको शेर्पा स्वायत्त प्रदेश टक्क घोषणा अहिलेकै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले घोषणा गर्नुभयो। शेर्पा प्रदेश बनाउने कुरोमा एक ठाउँ पनि नाम उच्चारण गर्नु भएन उहाँले नै, उहाँको दलले गरेन। अनि मुखले मात्रै भनेर त हुने चिज त हुँदो रहेनछ नि। ठिक छ, अहिले कोशी प्रदेशलाई संशोधन गरौँ भन्ने भनाइ हो भने लगभग 40-43% त एमाले छ। एमाले संशोधन प्रस्तावमा भोट नहालेसम्म त 2/3 त पुग्दैन होला। त्यसैले मैले भन्नु खोजेको एमालेलाई भोट ढुङ्गाले हानेर मात्रै, कालो झन्डा देखाएर मात्रै कोशी प्रदेश परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ गलत हुन्छ। यो रियालिटीमा, यथार्थतामा त्यस्तो हुन्न होइन। कोशी प्रदेशमा भोट नहाल्ने हाम्रा माननीय राजेन्द्र राई लगायतका हुनुहुन्छ। उहाँ हिजो त्यही 1 नम्बर प्रदेशको मुख्यमन्त्री पनि हुनुभयो। उहाँलाई मेरो प्रश्न छ, अरू माननीयलाई म प्रश्न गरिनँ। पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राई मुख्यमन्त्री हुँदाखेरि किन तपाईँले चाहेको कोशीभन्दा अर्को नामको प्रस्ताव ल्याउनु भएन त? म क्वेसन गर्न चाहन्छु, सबै जनसमुदायहरूको अगाडि म भन्न चाहन्छु, उहाँले त्यो नाटकको ताण्डव देखाउन जरुरी छैन। अरू मान्नेहरूको हकमा मैले त्यस्तो धेरै क्वेसन राखिनँ, उहाँलाई चाहिँ राखेँ। आफू मुख्यमन्त्री हुँदाखेरि कोशी प्रदेश बाहेक चाहेको नाम किन ल्याउन सकेन?
प्रस्तावै आएन कुनै नामाकरणको।
आएन, सबैले छर्लङ्ग देख्यौँ त। अर्को, कोशी प्रदेश हुनु हुँदैन थियो भने सभामुख बाबुराम गौतम उहाँले त्यो कोशी प्रदेशलाई प्रमाणीकरण नगरिदिएको भए त्यहाँको प्रदेश प्रमुख परशुराम खापुङ हुनुहुन्छ, प्रदेशको राष्ट्रपति, उहाँ कहाँ जाँदैन थियो। होइन, कोशी प्रदेश नै बेठिक थियो भने परशुराम खापुङले लालमोहर नलाउँदा हुन्थ्यो नि। त्यो पनि त गठबन्धनको अहिलेको सरकारको मित्रहरूकै पार्टीसँग जोडिएको प्रदेश प्रमुख हुनुहुन्छ नि, उहाँ लिम्बू पनि हुनुहुन्छ। परशुराम खापुङजीले लालमोहर लाउने काम परशुराम खापुङले, प्रमाणीकरण पठाउने काम बाबुराम गौतम ओखलढुङ्गा जिल्लाबाट माओवादीको हँसिया हतौडाबाट जित्नुभएको सभामुख, अहिले त सभामुखबाट हटिसक्नुभयो। सम्मान्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक अनुकूल लागेन, रोकिदिनु भयो त। नेपाली जनता अगाडि छर्लङ्ग छ त। गठबन्धनको पक्षको साथीहरूकै राष्ट्र प्रमुख, प्रदेश प्रमुख हुनुहुन्थ्यो, किन रोकाउनु भएन, किन रोकिएन? त्यसैले अब संशोधन कोशी प्रदेशलाई संशोधन गर्नुपर्छ भने मेरो स्पष्ट रूपले मेरो भनाइ छ, 42-43% कोशी प्रदेशको संसदमा एमालेको 40 जना सांसद छ। 40 जना सांसदलाई बाहिर राख्दाखेरि 2/3 बहुमत पुग्दैन। त्यसैले कोशी प्रदेश संशोधन गर्न अथवा कुनै त्यहाँ नाम जोडिनु, फेरि कोशीमाथि अरू नाम जोडिनु छ भने एमालेसँग दुश्मनी होइन, सहकार्य गरेर एमालेलाई कन्भिन्स गरेर एमालेको ध्यानकर्षण गरेर एमालेलाई सकारात्मक बनाएर एमालेसँग वार्ता गरेर जो हिजोदेखि पैचानिक नाम होस् भन्ने जो मित्रहरू हुनुहुन्छ, लिम्बू मित्रहरू हुनुहुन्छ, किराँत मित्रहरू हुनुहुन्छ, अरू समुदायको मित्रहरू हुनुहुन्छ, उहाँलाई चाहिँ म आन्दोलनकारीको रूपमा म स्वीकार्छु, मान्छु, सम्मान गर्छु, जसले हिजोदेखि कुनै पार्टीमा संलग्न नभइकन, पार्टीको कार्यकर्ता नभइकन आन्दोलन गरिराख्नु भएको छ, उहाँहरूलाई म सम्मान गर्छु, सल्युट गर्छु। तर राजनीतिक कार्यकर्ता भएर आफ्नो पार्टीले चाहिँ कोशी प्रदेशमा भोट हाल्ने अनि त्यही पार्टीको कार्यकर्ता पर कोशी प्रदेश मुर्दाबाद भन्छ भने त्यसलाई आन्दोलनकारी मानिन। हिजोदेखि लाग्ने जो पहिचानको रूपमा आन्दोलन गर्ने मित्रहरूको विरुद्धमा आजसम्म म काहीँ एक शब्द बोलेको छैन, विरुद्धमा बोलेको छैन। उहाँहरूको अडानप्रति म सम्मान व्यक्त गर्छु। तर म अलिकति उदाहरण दिन्छु। सोलुखुम्बु जिल्लामा दुई तीनवटा गाउँहरूको उदाहरण दिन्छु। थुलुङ दुधकोसी अहिले गाउँपालिका छ, त्यहाँ थुलुङ राईहरू बाहेक अरू जात जाति छेत्री, ब्राह्मण, तामाङ, गुरुङ, मगर अरू जात जातिहरूले मागेका नाम दुधकौसीका थियो। थुलुङ राईहरूले मागेको नाम थियो थुलुङ गाउँपालिका। म 74 सालको पुनर्संरचनाको बेला म जिल्ला अध्यक्ष थिएँ। त्यहाँ मात्र होइन, अहिले मापे दुधकोसी गाउँपालिका छ जो मेरो गाउँपालिका पर्छ। त्यहाँका गैर खालिङहरू, खालिङ बाहेकका जनसमुदायहरूले डेलिगेसन आउनुभयो, तपाईँहरूले विभिन्न सामाजिक सञ्जालमा देख्नुभयो, दुधकोसी गाउँपालिका होस् भनेर त्यहाँ माग गर्नुभयो। खालिङ राईहरूले पनि देश विदेशबाट खालिङ गाउँपालिका बनाइयोस् भनेर दबाब आयो। महाकुलुङ, जहाँ कुलुङ दाजुभाइहरू महाकुलुङ गाउँपालिका बनाइयोस् भनेर आउनुभयो, अन्य त्यहाँका जात जातिहरू डेलिगेसन खासै आउनु भएन। म त्यतिखेरको नेकपा एमालेको अध्यक्ष भएकोले म कहाँ चाहिँ आउनु भएन, मैले थाहा पाइनँ। अनि हामीले निर्णय गऱ्यौँ पछिल्लो समय महाकुलुङलाई महाकुलुङ गाउँपालिका हामीले बनाइदियौँ, किनभने अर्को विरुद्धमा आएन। अनि अहिलेको थुलुङ दुधकोसी गाउँपालिकालाई हामीले थुलुङ दुधकोसीका भनेर नामाङ्कन गरेर पठायौँ, निर्णय गऱ्यौँ। अहिलेको मापे दुधकोसीलाई खालिङ दुधकोसी गाउँपालिका बनाएर हामीले निर्णय गरेर पठायौँ। तर त्यतिखेरका प्रतिनिधि सभाको सदस्यको पहलमा केन्द्रबाट खालिङ काटियो र काटिएर आयो। खालिङ काट्ने अग्रसरता भयो, थुलुङ काट्ने अग्रसरता भयो। अहिलेको थुलुङ दुधकोसीलाई दुधकोसीका मात्रै गाउँपालिका आयो। अहिलेको मापे दुधकोसी दुधकोसी गाउँपालिका मात्रै बनेर आयो। त्यति मात्र होइन, हामीले नगरपालिकाको अहिले 11 नम्बर वडा तिङला, त्यो नगरपालिकाको वडा नम्बर 11 भनेर हामीले पठाएका थियौँ। तर उहाँहरूकै, किनभने जनप्रतिनिधि भन्ने त उहाँ मात्रै हुनुहुन्थ्यो, 70 सालको निर्वाचित संविधान सभाको सदस्य मात्रै हुनुहुन्थ्यो। उहाँ तिङलाको विपक्षमा हुनुहुन्थ्यो, तिङला नगरपालिकामा पठाउने कुरामा विपक्षमा हुनुहुन्थ्यो। उहाँको पहलमा तिङलालाई नेचा सल्यान गाउँपालिकाको 6 नम्बर भनेर पठाइयो। त्यसले गर्दाखेरि नो भोट त्यहाँ स्थानीय तहमा गएको 74 सालको निर्वाचनमा स्थानीय तहमा पनि त्यहाँको जनताले, सबै पार्टीले, सबै समुदायले नो भोट, एक भोट खसेन। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा पनि एक भोट खसेन। त्यस्ता हरकतहरू जनताको इच्छा चाहना विपरीत काम गर्यो। त्यसैले म त सबैको पहिचान स्वीकार्ने तपाईहरुले जिताएको प्रतिनिधि सभाको सदस्य। हिजो मेरो आफ्नो भूमिका पनि 21औं शताब्दीमा केही न केही अरूलाई पनि, अरूको भावना, अरूको सद्भावलाई पनि बिथोल्ने गरी जानुहुन्न। आज हाम्रो छिमेक धेरै टाढो होइन, श्रीलङ्का जातीय युद्धले छेद विच्छेद भयो। आज त्यहाँको अवस्था के छ? त्यहाँको अर्थतन्त्र पुरै डामाडोल स्थिति छ। त्यहाँ नेताहरू र जनताहरू बिचमा काटाकाट छ, फालाफाल छ। त्यो त हिजो नेताहरूले जातीय गृहयुद्धमा फसाए। अहिले पनि मणिपुरमा धार्मिक जातीय द्वन्द्वहरू बढ्दैछ। जातीय र धार्मिक द्वन्द्वमा यदि हामी फस्यौँ भने हाम्रो बहुजातीय बहुसंस्कार संस्कृति, हामी त क्षेत्री ब्राह्मणसँग सम्धि लाउने, हामी तामाङ शेर्पा किराँतीको सम्धि लाउने हाम्रो परिवेशमा पुगेका छौँ। हामी कुनै भूमिस्थान राईको भूमि नाचमा टक्क अरू धर्मावलम्बीहरू, अरू जातिहरू पनि नाच्ने, अनि कुनै मठ मन्दिरमा पुग्दाखेरि हामी त्यसलाई दर्शन गर्ने, गुम्बामा पुग्दाखेरि त्यहाँ दर्शन गरेर हिँड्ने। हामी धर्म संस्कार संस्कृति फरक भए पनि, जात जाति फरक भए पनि त्यसलाई बिथोल्ने गरी म हिजो पनि लागिनँ, आज पनि म छैन। त्यसैले सबैको सम्मानको लागि मैले हिजोदेखि खेलेको भूमिका मिश्रित, सबैको केही न केही अस्तित्व, केही न केही भावनालाई, मागलाई पुरा गर्दै जाने मेरो भूमिका हो। मेरो फर्केर मेरो त्यहाँको सोलुखुम्बुको विगतको इतिहासहरू देख्नुभयो हुन्छ, हेर्नुभयो हुन्छ, अध्ययन गर्नुभयो हुन्छ। नबुझ्ने साथीहरूलाई तपाईँले बुझ्नु भएको छ, कतिपय देश विदेशमा तपाईँले देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ। मैले हिजोको खेलेको भूमिका मेरो पहिचान विरोधी या पहिचान पक्षधर थियो, त्यो मेरो हिजोको भूमिकाले नै काफी हुन्छ मलाई लाग्छ। र म सबैको भावना, सबैको अस्तित्वलाई स्वीकारेर जाने व्यक्ति परेकोले मैले मेरो बिल्कुल कुनै जात जातिलाई अन्याय पर्ने गरी, कुनै भाषा धर्म संस्कारलाई अन्याय हुने गरी मैले मेरो अभिव्यक्ति कोशी प्रदेशको नामाङ्कनमा मैले दिएको होइन भन्ने कुरा म यहाँबाट स्पष्ट गर्न चाहन्छु।
धन्यवाद। अब माननीयज्यूलाई मैले अलि निजात्मक प्रश्न सोध्न चाहना गरेँ। जस्तो यो आम मान्छे हुनु र सार्वजनिक पद धारण गर्नु, यसमा अन्तर सामान्यतया के भनेको सुनिन्छ भने आम मान्छे हुँदाको जुन एउटा फिलिङ हुन्छ नि, स्वतन्त्र रूपमा काम गर्न पाइने हैन, आफूलाई मन लागेको चिताएको हरेक कामहरू गर्न चाहिँ हामी फ्री हुने। तर सार्वजनिक पद भनेको चाहिँ आफैमा माखे साङ्लो भन्छ। यहाँलाई कस्तो भयो एउटा सर्वसाधारण हुँदा र आज निर्वाचित जनप्रतिनिधिको हैसियतमा त करिब यो प्रतिनिधि सभाको सदस्यलाई सर्वोच्च पद मान्दा पनि हुन्छ जस्तो लाग्छ। यहाँभन्दा माथि जाने पदहरूमा अब सेलेक्सन सिस्टम जस्तो हुन्छ, यो डाइरेक्ट इलेक्टेड पदमा त यो सर्वोच्च पद नै हो। त्यसो हुनाले के अन्तर पाउनुभयो यहाँले यो दुईवटा विषयमा?
तपाईँले जे भन्नुभयो त्यो पछिल्लो समय तपाईँले भनेको नै सही हो। म माखे साङ्लोमा छु। अहिले हिजो म माननीय प्रतिनिधि सभाको सदस्यमा म निर्वाचित नहुँदाखेरिको मेरो भूमिका, मैले जे काम गरेँ, जे बोले पनि त्यसलाई धेरै फलो हुन्न थियो, धेरै त्यो कुराको खोजी निन्दा हुँदैन थियो। सकारात्मक भए पनि नकारात्मक भए पनि, म त नकारात्मक त त्यो बेला पनि म कहिलेकाहीँ नबुझ्दा मेरो नकारात्मक जस्तो देखियो होला, तर म सकारात्मक ढङ्गले नै म अगाडि बढ्ने मान्छे। यो जिम्मेवारीमा आइसकेपछि झन् चाहिँ अति बढी जिम्मेवार पनि ठाउँ हो, तर निकै अप्ठ्यारो ठाउँ पनि हो। मैले बोलेको कुराले जस्तो कतिपय ठाउँमा सदनमा मैले सोलुखुम्बुको शिर झुक्ने गरी कुनै शब्द बोल्यो भने त्यसले मेरो सोलुखुम्बुको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहने, जिल्लामा रहने, गाउँ कुनागन्द्रमा रातधनी रहने सबैलाई त्यसले पोल्छ, त्यसले शिर झुकाउँछ। सोलुखुम्बुको जनताको शिर झुक्नु भनेको अति दुःखद नराम्रो पाटो हो। त्यसैले होसियारीपूर्वक, जिम्मेवारपूर्वक जुन काम पनि गर्नुपर्ने, बोल्नुपर्ने यी कुराहरू छन्। चाहिँ जिम्मेवारीमा रहिसकेपछि न्यूनतम काम गर्न सकिएन भने, मैले सकिनँ भने सबभन्दा बढी पछुतो पनि मलाई हुनेछ। किनभने म जति धेरै जनताको काम, जनताले भनेको काम गर्न सके म त्यति मलाई आनन्द लाग्ने। हिजो जिल्लामा रहँदाखेरि पनि म त्यहाँ कतिपय समस्याहरू गाउँबाट लिएर आएको काम मैले सफल गरेर पठाएको दिन मलाई बेलुका आनन्दको निन्द्रा लाग्थ्यो। जुन काम मैले सक्सेस गर्न सकिनँ, मलाई त्यो दिन मलाई बेलुका पनि छिटो निन्द्रा लाग्दैन थियो, मलाई पीडाको छटपटी हुने त्यो खालको म मान्छे। त्यसैले आज यो ठाउँमा आएपछि मलाई कतिपय समय मलाई निन्द्रा लागेको छैन। मैले केही न केही न्यूनतम कामहरू गरेर मेरो कार्यकाल बिताउन सक्छु कि सक्दैन भन्ने कुरामा म गम्भीर छु। यो कुरामा म चिन्तित छु। त्यसैले मैले केही न्यूनतम कामहरू गर्न सक्नका लागि तपाईँहरू जस्ता हाम्रा मलाई जो चाहिँ सुझाव सल्लाह दिने कुरामा पनि धेरै भर पर्छ। तपाईँहरू बाहेक बुद्धिजीवीहरू धेरै बाहिर हुनुहुन्छ, धेरै गाउँमा हुनुहुन्छ। तपाईँहरूको सबैको साझा साथ सहयोगले मैले केही सफलताहरू मेरो नेतृत्वमा हासिल गर्न सकौँ भन्ने मेरो विश्वास छ। म तपाईँहरूसँग त्यो सधैँ अपेक्षा गर्छु र जिम्मेवार रहँदा र नरहँदा फरक धेरै हुन्छ कि केही भन्ने बोल्ने ठाउँ प्राप्त भयो। आज मलाई एउटा चाहिँ म अलिकति खुसियाली साट्न चाहन्छु। प्रतिनिधि सभाको सदस्य, संसद सदस्य भएपछि त्यहाँ उभिएर ढङ्ग बोल्ने कुरा हुन्न रहेछ। मैले तपाईँहरूलाई सुनाउन खोजेको होइन, कतिपय थाहा नपाउने साथीहरूलाई मैले तपाईँ बुझिराख्नुभएका हाम्रा देश विदेशका दाजुभाइलाई भने होइन, कतिपय यो विषयमा कम ज्ञान राख्ने महानुभावहरूलाई मैले भन्न चाहेको हुँ। त्यहाँ ढङ्ग गएर उठेर बोल्ने कुरा पनि हुन्न रहेछ। त्यहाँ त सभामुखको अनुमति, पार्टीको दलको अनुमति, त्यसमा पनि कति मिनट, 1 मिनट 2 मिनट, मैले 8 मिनटसम्म अहिलेसम्म प्रयोग गरेको छु। तर मेरो संसदीय दलले, मेरो पार्टीले, म पहिलोचोटिको प्रतिनिधि सभाको सदस्य, सङ्घीय संसदको सदस्य भए पनि मलाई 5-6 महिनाभित्रको पिरियडमा मलाई केही बोल्ने सन्दर्भमा मैले यो विषयमा कुरा उठाउन चाहन्छु भन्दाखेरि मलाई आफ्ना दलबाट केही समय बढी, केही समयको प्राथमिकता मलाई दिन थालिएको छ। यो पाटोमा भने म अलिक केही सन्तुष्ट छु। त्यही भएर नै उठाएँ मैले भूपू गोर्खा सैनिकहरूको कुरा उठाएँ, त्यही भएर नै मैले उठाएँ पर्यटनको विषय उठाउन पाइरहेको छु, त्यही भएर नै मैले हाम्रा रेन्जी राईहरू अन्यायमा परेर मारिएको कुराहरू मैले सदनमा उठाएको छु। त्यो रेकर्ड 200 वर्षभन्दा माथि त्यो रेकर्डहरू रहनेछ। मैले बोलेका कुराहरू, मैले भनेको कुराहरू आज एकछिनलाई मात्रै रहने छैन कि 200 वर्ष, 250 वर्ष लामो समयसम्म पनि त्यो रेकर्डमा भेटिन्छ। मैले जिल्लाको जति समस्याहरू उठाएँ तत्काल सबै समस्याहरू हल नहोला, तर आवश्यकता यो रहेछ हामीले जिताएको प्रतिनिधिले, सङ्घीय सदस्यले के बोल्नु भएछ भन्ने कुरा देश विदेशमा प्रविधिमा सहजता राख्ने साथीहरूले सर्च गरेर हेर्दाखेरि पाउनुहुनेछ। मैले बोलेको कुरा सोलुखुम्बुको आवश्यकता, सोलुखुम्बुको जनताले भोगिरहेको समस्या, सोलुखुम्बुको भूगोलले त्यहाँको जनताले पोखिरहेको पीडा हो। त मेरो भाषा होइन, मेरो निजी कुरा त के थियो र?
मेरो निजी कुरा मेरो नहुने होइन, तर निजी कुरा त मैले त्यहाँ उठाएको छैन, उठाउने विषय पनि होइन, त्यहाँ सामूहिक कुरा हो। त्यसैले मैले जिम्मेवारपूर्वक ढङ्गले यो पदलाई, यो सङ्घीय संसदको सदस्यको पदलाई गहनतापूर्वक लिएको छु, हेरेको छु। यो मजाक लिनका लागि, पक्क भन्नको लागि, भन्न पाएर खुसी भएर बस्ने मान्छे पनि म होइन। कसैलाई पीडा दिनु पनि त अन्याय नै हो भन्ने म बुझ्छु। तर मैले कतिपय मन्त्रीज्यूहरूलाई अलिकति आक्रामक बोले भने पनि त्यो मेरो स्वार्थको लागि होइन, जिल्लाको जनताको स्वार्थको लागि बोलेको हुँ। मैले कृपया मेरो आफ्नो व्यक्तिगत जीवनको लागि, मेरो आफ्नो पारिवारिक स्वार्थको लागि बोलेछु भने त्यो अन्याय हुनेछ। मैले पहिलोपटक बोल्दाखेरि नै तपाईँले सुन्नुभएको छ, सोलुखुम्बु जिल्लाले हामीले 75 रोपनी भन्दा जग्गा माथि राख्न पाउँदैनौँ। तर तराईको जिल्लाहरू जहाँ एक वर्षमा 3 बाली खेती हुन्छ, हाम्रो सोलुमा 3 वर्षमा 1 बाली लाग्छ। त्यो सलेरीतिर, त्यो गार्मातिर, त्यो पत्तालेतिर हेर्नुहोस् त, अहिलेको साल बुङ खनेर आलु रोपिन्छ, त्यो खनेर छोडेपछि एक वर्ष बाँझो राख्नुपर्छ, तेस्रो वर्ष मात्रै खेती लाउनुपर्छ। त्यस्तो जिल्ला जसलाई 75 रोपनी मात्रै हामीले एक परिवारले राख्न पाउँछौँ, तर जहाँ तराईमा एक वर्षमा 3 बाली खेती लाग्छ, त्यहाँ 133 रोपनी राख्न पाइन्छ। उपत्यकामा काठमाडौँ भ्यालीभित्र 25 रोपनी राख्न पाइन्छ। मैले तराईमा पाउने जनताले त्यो सुविधा किन पायो, कटाउनु पर्छ भनेर म तराईको विपक्षमा छैन, तर न्यूनतम तराईले पाउने 133 रोपनी पहाडले पाउनुपर्छ, हिमालको जिल्लाले पाउनुपर्छ। मैले आज संसदमा त्यो कुरो उठाएको छु, विषयगत समितिमा मैले उठाएको छु, किनभने अन्याय हो, विभेद, यो विभेद अन्त्य गर्नुपर्छ। मैले भूमि सुधार मन्त्रीसँग कुरा उठाएको छु। अहिले यो संशोधन नगरिकन हुन्न, तराई बराबर न्यूनतम दिनुपर्छ 133 रोपनी कम्तीमा, किनभने पहाडै पहाड, धुस्यानै धुस्यान, बाँदर मात्रै कुद्ने, मृग मात्रै कुद्ने र घोरल मात्रै कुद्ने, खेती योग्य जमिन नभएको त्यो बाख्रा मात्रै पाल्ने ठाउँमा चाहिँ तराईभन्दा घटी पार्ने। मैले यो पनि भनेको छु के तराई पहाड र हिमालको मान्छे अझै तराईमा झरोस् अनि तराईको खेतीयोग्य जमिन सबै घरेटीमा परिणत होस् भन्ने सरकारले चाहेको हो। पहाडको हिमालको जनता रोक्नुपर्छ भने त्यहाँ तराई बराबर जमिनको उपभोग नीति, जमिन राख्ने नीति संशोधन गर्नुपर्छ भनेर मैले आवाज उठाएको छु। यो आवाज उठाउने यो जनताको आवाज हो, मेरो निजी आवाज होइन। सोलुखुम्बुको जनताहरू आज 75 रोपनीको ठाउँमा 80 रोपनी भएछ, किन्न पनि पाएन, बेच्न पनि पाएन, अंश लाउन पनि पाएन, बेहालत छ। सोलुखुम्बु मात्रै होइन, हिमाली जिल्लाहरू, अन्य जिल्लाहरू, मलाई अन्य जिल्लाको मान्यहरूले, अन्य जिल्लाको जनताहरूले आज भनिराख्नु भएको छ, मलाई फोनबाट तपाईँले सही कुरा उठाउनुभयो, मलाई यतिखेर मैले सही विषय उठाएछु, तर मलाई त त्यो सही विषय उठाउनु लाउने त सोलुखुम्बुको जनता हो। म त त्यहाँको जनतालाई धन्यवाद दिन्छु। त्यसैले संसदमा पहिलोचोटि भू उपयोगको सम्बन्धमा सोलुखुम्बु जिल्लाको तर्फबाट आवाज उठाउने प्रतिनिधिको रूपमा, प्रतिनिधि सभाको सदस्यको हैसियतले म बोलेको छु, अझै बोल्छु, यो विषयमा अझै आक्रामक बन्छु, अझै सशक्त बन्छु। कुनै समय सरकार अनुकूल हाम्रो भयो भने म त्यतिखेर संशोधन गर्ने कुरामा असाध्यै बढी लाग्छु। यही सरकारसँग पनि मन्त्रीलाई कन्भिन्स गर्ने, सचिवहरूलाई कन्भिन्स गर्ने कुरा, सचिवलाई अस्ति ठिक हो यो कुरो तपाईँले सान्दर्भिक उठाउनु भएको छ, यो विषयमा मन्त्रीज्यूसँग एकचोटि तपाईँ हामी बसौँ भन्ने कुरा गर्नुभएको छ। तराईका मान्यहरूले पनि अहिले उहाँहरूको ध्यानाकर्षण भएको छ। मैले बुझेको त तराईको 3 बाली लाग्ने जमिन बाली लाग्नेमै सधैँ बचाउनुपर्छ।
घरेटी घरेटीमा परिणत गर्नु हुँदैन। पहाड र हिमालको मान्छेलाई प्रोत्साहन गर्नुपर्छ त्यहाँ बस्नका लागि। आज दिन प्रतिदिन चाहिँ पहाड र हिमाली जिल्लाहरूबाट बसाइसराई तराई र राजधानी पस्ने किन भए? बाध्यताले पनि भएको छ। जग्गा छ, त्यो जग्गाले चाहिँ उपभोग गर्न कुराउने, प्रतिबन्ध लाग्ने, हदबन्दीको कारणले पर्याप्त खेती पनि नहुने, अनि मान्छे तराई नझरेर विस्थापित नभएर को हुन्छ? त्यसैले त्यो रोक्नको लागि पनि यो संशोधन गरिनुपर्छ भन्ने आवाज उठाएको छु। किनभने यो पनि तपाईँको जिल्लाको जिल्लावासीहरूको तपाईँहरूले मलाई दिएको फिडब्याकको आधारमा मैले बोलेको छु। मलाई यो कुराहरू सही बोलेको छु। मलाई सोलुखुम्बुको जनताको पीडा मलाई व्यक्त भयो, मैले संसदमा व्यक्त गरेँ। त्यो भएको कारणले मलाई यो विषयमा कुरा उठाउँदा यो हल भयो भने, हल गर्न सक्यौँ भने त्यतिखेर म निकै एउटा चाहिँ मेरो खुसियालीको मुहारहरू तपाईँहरूले देख्नुहुनेछ। मैले यिनै जिल्लाको मेरो निजी स्वार्थ, निजी कुरा मेरो केही छैन, जिल्लाको जनताको कुरा म सधैँ उठाउनेछु। तपाईँहरूले सुझाव दिनुहुनेछ, मैले तपाईँहरूको कुरा सुनेर त्यहाँको पीडा सुनेरै बोल्ने हो। यही कुरामा म लागेको छु। त्यहाँ मजाक लिनका लागि, कोहीलाई मैले घोच्न पेल्नको लागि म त्यहाँ सदनमा बोलिरहेको छुइनँ। यो अवसर तपाईँहरूले प्राप्त गराउनु भएको छ, यसमा म जिम्मेवार छु, गम्भीर छु।
धन्यवाद माननीयज्यू। यहाँले उठाउनु भएको कुरामा जुन परिणाममा पुर्याउनु को लागि प्रतिबद्धता नै जनाउनु भयो, त्यसको लागि हामी सबैले यहाँलाई चाहिँ होस्टेमा हैँसे गर्न नै तयार छौँ।
हजुर
सफलता मिलोस् त्यसको लागि नै शुभकामना।
हजुर
अब करिब करिब धेरै विषयहरू टच गऱ्यौँ। एउटा विषय यहाँलाई राजनीतिसँगै सोध्न चाहेँ मैले।
हजुर।
राजनीतिको सगरमाथा यहाँले सक्नुभयो अथवा भोलि केही अरू पिकहरू चाहिँ यहाँले चाहिँ समिट गर्न बाँकी छन्?
छैन। हजुर, यो त मैले अघि पनि भने, यो सुरुवात हो। जतिखेर राजनीति यस्तो हो, जनताले चाहेको कुराहरू कम्तीमा 60%, 60% प्राप्त हुँदैन, त्यो बेलासम्म राजनीतिको एउटा सिँढी चढे भन्नु पनि मलाई ठिक लाग्दैन। यो सगरमाथा चढ्दाको हो भने हामी बेस क्याम्पको एउटा आधार क्षेत्र पुग्दैछौँ, तर त्यो चुचुरोमा पुग्न त कति हो कति हो। हामीले त यतिखेर सफलता हुनेछौँ। हामी सोलुखुम्बु जिल्लाको जनताले, नेपाली जनताले चाहेको कुराहरू चाहिँ धेरैभन्दा धेरै 60% भन्दा माथि 70-80% प्राप्त गर्छौँ। त्यतिखेर मात्रै यो अब केही चाहिँ सफलता भयो भनेर ठान्ने हो।
केही
यो राजनीतिको सफलता मेरो यसो भनिरहँदाखेरि माननीय त हामीले जितायौँ, ठुलै पो बनाएको, यो मान्छेले त साह्रै सानो पो अपमान गर्यो, होइन। तपाईँहरूले मेरो क्षमता योग्यताले पुगेमा म प्रधानमन्त्रीको क्यान्डिडेट बन्ने, उम्मेदवार बन्ने हैसियतमा तपाईँहरूले पुर्याउनु भएको छ, सोलुखुम्बुको जनताले पुर्याउनु भएको छ। तर म मेरो योग्यता क्षमता त्यो प्रधानमन्त्री बन्ने नहुन सक्छ, तर प्रधानमन्त्रीको क्यान्डिडेट भनेको प्रत्यक्ष प्रतिनिधि सभाको निर्वाचित व्यक्ति मात्रै हुन्छ। त्यसो भएको हुनाले त्यो सर्टिफिकेट चाहिँ दिनुभयो, त्यो सर्टिफिकेट, त्यो प्रमाणपत्र तपाईँले मलाई दिनुभएको छ, जिल्लावासीले दिनुभएको छ। म प्रधानमन्त्री त के मन्त्री बन्न नै ल्याकत नराखौँला, तर आवाज सिङ्गो देशको नभए पनि जिल्लाको आवाज सधैँ उठाउनेछु। तर देशकै आवाज हो, भूमि सम्बन्धीमा उठाएको मैले देशकै आवाज उठाएको छु लाग्छ। भूपू सैनिकहरूको विषयमा उठाएँ, त्यो देशकै लागि आवाज उठाएँ भन्ने लाग्छ। मेन पावर कम्पनीहरू सबै फटाइ हुँदैन, न्यायपूर्ण सेवापूर्ण ढङ्गले गर्ने मेन पावर कम्पनीहरूको बारेमा मैले न्यायपूर्ण देशभरिको जनताको लागि हुने कुरा उठाएको छु भन्ने लाग्छ। पर्यटन विषयको कुरा उठाएँ। पर्यटकीय जिल्ला सोलु एउटा महत्त्वपूर्ण गन्तव्य हो भने सोलुखुम्बु मात्रै छैन, ताप्लेजुङ, पोखरा, विभिन्न देशका भूभागहरू पर्यटन विषयमा मैले उठाएँ। यो जिल्लाको लागि मात्रै होइन, देशकै लागि यो विषयमा उठाएँ भन्ने लाग्छ। त्यसैले मैले बोल्दाखेरि आवाजहरू देशका समग्र पछि परेका जनसमुदायहरूको रिमोट क्षेत्रका जिल्लाहरूको लागि उठाएको छु। त्यसैले मैले जिल्लाको विषयमा त उठाउने भएँ, जिल्लाको विषयमा मैले सडकको विषयमा उठाएको छु, पुलको विषयमा उठाएको छु, हाइड्रोको बारेमा उठाएको छु, मैले खानेपानीको विषयमा उठाएको छु, सहरीकरण र विभिन्न प्राकृतिक प्रकोपबाट चाहिँ पीडित मान्छेहरूको विषयमा पनि कुरा उठाएको छु। आगलागीको कुराहरू, केही राहतहरू जान पनि थालेको छ। त्यसैले मैले जिल्लावासीहरूको लागि त त्यसै उठाउनै पर्छ, देशकै लागि पनि जिल्लाको विषय उठाउँदै जाँदाखेरि देशका लागि हुने विषयहरू पनि हाम्रो जिल्लाबाट कुरा उठाउँदै जाँदाखेरि देशको समग्र सबैको लागि हुने विषयहरू पनि उठाएको छु। त्यसैले मैले यो प्रतिनिधि सभाको सदस्य जो पुर्याउनु भएको छ, यो महत्त्वपूर्ण ठाउँमा आएको छु, जिम्मेवारपूर्ण ठाउँमा आएको छु। म यहाँ मन्त्री बन्ने ल्याकत नराखौँला, म मन्त्री नबनाउला, प्रधानमन्त्री त हामी हुने ठाउँमा छैनौँ नै, तर देशको जनताको लागि, सोलुखुम्बुको जनताको लागि सधैँ मैले जनताको आवश्यकता र समस्याहरू समाधान गर्ने कुरामा मैले आवाज उठाइरहनेछु, बुलन्द पारिरहनेछु।
माननीयज्यूलाई अघि अभिव्यक्तिको क्रममा यहाँले भन्नुभयो, हजुर माननीय निर्वाचित हुनुमा जिमी राई उत्थान समाजले पनि जस प्राप्त भयो, हजुरले हामीलाई त्यो जस प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद छ। अब हजुर माननीय हुन जिमी राई उत्थान समाज सोलुको एउटा भूमिका छ अथवा यसको चाहिँ सकारात्मक एउटा केही छ पाटो भने अब हजुर माननीयसँग चाहिँ अथवा जनप्रतिनिधिसँग जिमी राई उत्थान समाज सोलु जस्तो संस्थाले केही अपेक्षा राख्न कतिको युक्तिसङ्गत होला?
जिमी राई उत्थान समाजले स्वाभाविक रूपले मलाई विजय गराउन, निर्वाचित गराउनमा महत्त्वपूर्ण भूमिका खेलेको नाताले म आफू पनि त्यही समुदायको एउटा नागरिक भएको हिसाबले, त्यही समुदायको एउटा सदस्य भएको नाताले र विशेष गरी जिमी राईले मलाई निर्वाचित गराउनेमा महत्त्वपूर्ण भूमिका खेलेको कारणले जिमी राई उत्थान समाजले माग गरेका मैले सक्ने सहयोगहरू र माग गर्न स्वाभाविक हो, त्यसलाई अन्यथा म ठान्दिनँ र कसैले अन्यथा पनि ठान्नुहुन्न भन्ने कुरा मलाई विश्वास लाग्छ। र मैले नियम र कानुनको विधिमा रहेर के गरिदिन सक्छु, मैले अबको दिनहरूमा मैले गर्ने कुरामा मेरो कन्जुसाइ हुने छैन। मेरो कार्यकालभित्र तत्कालै के हुन सक्छ, मैले कति सक्छु, मैले नियम कानुनले मिलेसम्म आर्थिक नैतिकता छँदैछ, आर्थिक भौतिक सबै हिसाबले मैले जिमी राई उत्थान समाजले भनेका माग गरेका कुराहरू, राम्रा कुराहरू, राम्रा कामहरूका लागि मेरो सधैँ साथ रहनेछ भन्ने म यही थलोबाट म राख्न चाहन्छु।
माननीयज्यू, अब अलिकति फेरि मैले अरू विषय हाम्रो उपाध्यक्षज्यूहरूले टिपाउनु भएको छ। जिल्लामा स्वास्थ्य सम्बन्धी हजुरको योजना अहिलेको यथार्थता के छ, त्यसमा हजुरको योजना कस्तो छ? यस्तै गरी शिक्षा क्षेत्रमा सरकारले लगानी जुन गरेको छ सङ्घीय सरकारले, त्यो लगानीको एक तरिकाले भन्नुपर्दा पूर्ण रूपमा उपयोग भएको अवस्था रहेन।
हजुर,
यो सम्बन्धी कुनै व्यवस्थित योजना छ कि? यो सँगसँगै अर्को विषय पनि मैले जोड्न चाहेँ। हामी सोलुखुम्बु वन जङ्गलको हिसाबमा धनी जिल्ला पर्छ, तर पछिल्लो समयमा चाहिँ यो सम्बन्धी स्पष्ट नीतिको अभाव अथवा पर्याप्त जनचेतनाको अभाव अथवा त्यो प्रतिको हाम्रो चाहिँ एक किसिमको हेयको दृष्टिकोणले हो वन जङ्गलको विनाश निकै नराम्रो तरिकाले भइराखेको छ। सबैभन्दा त यो काठको चोरी निकासी सँगसँगै डढेलो, यसले गर्दा वनको पनि तीव्र रूपमा क्षयीकरण भइराखेको छ। यो विषयमा केही योजना हजुरसँग छ कि भनेर हामीले फेरि जिज्ञासा प्रकट गर्यौँ।
हजुर, पहिलो कुरा त स्वास्थ्य क्षेत्रमा सोलुखुम्बु जिल्ला दुर्गम हिमाली जिल्ला, जहाँ म यो शिक्षा र स्वास्थ्यप्रति मेरो अलिकति फरक विचार छ। हस्पिटल खोलिसकेपछि, दरबन्दी भइसकेपछि तदारुकताका साथ सरकारले दरबन्दीहरू पठाउने काम अलिक कडाइका साथ गरिरहेको छैन। त्यो गर्नुपर्छ। हस्पिटल छ कि हस्पिटल खोल्नु दिनु हुँदैन, सरकारले खोल्नु दिनु हुँदैन। स्वीकृति दिइसकेपछि त्यहाँ सधैँ डक्टर हुनुपर्छ। त्यो कुरो कमी भइरहेको छ। त्यो कुरोमा म एकदम सशक्त यो विषयमा आवाज उठाउनेछु र उठाइरहेको छु। अझ स्कुल विद्यालयहरू जो चाहिँ शिक्षा क्षेत्रमा छ नि, गाउँ गाउँमा स्कुल खोल्न सरकारले अनुमति नदिई त खोलेको छैन, तर विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी छुट्याउने प्रणाली मलाई चाहिँ मन परेको छैन। के त्यसो भए स्कुल खोल्ने अनुमति किन दिइयो त? स्कुल खोल्ने अनुमति दिएपछि विद्यार्थी सङ्ख्याको आधारमा के हिजो स्वीकृति गर्दाखेरि नै विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी दिइनेछ भनेर भन्नुपर्थ्यो सरकारले। विद्यालयहरू खोल्न दिने अनि विद्यार्थी सङ्ख्याको आधारले शिक्षक चाहिँ दिने, यो कुरो मलाई व्यक्तिगत रूपले मन परेको छैन। किनभने तराई र काठमाडौँको जनसङ्ख्या धेरै छ, बजार क्षेत्रको जनसङ्ख्या र गाउँ क्षेत्रको जनसङ्ख्या फरक छ। जनसङ्ख्या धेरै जहाँ छ त्यहाँ विद्यार्थीहरू धेरै हुन्छ, जहाँ जनसङ्ख्या कम छ त्यहाँ विद्यार्थी सङ्ख्या कम हुन्छ। हाम्रो पहाडी हिमाली जिल्लाहरूमा जनसङ्ख्या कमी छ। जनसङ्ख्या कम भएको कारणले त्यहाँ थोरै टिचर पठाएर, थोरै शिक्षकहरू पठाएर के उसलाई चाहिँ शिक्षकहरू कम हुने बित्तिकै उसको पठन पाठन ज्ञान गुण कमी पाउने त भइगयो नि विद्यार्थीले। के त्यहाँको जनशक्तिलाई विभेद गरिएको हो? यो कुरो मेरो असहमति छ। जसरी जमिनको विषयमा मेरो असहमति छ, जनसमुदायको असहमति छ, शिक्षकहरूको दरबन्दी सम्बन्धमा म स्वीकृति गरेर 12 क्लाससम्म छ भने 12 क्लाससम्म पाउने शिक्षकको दरबन्दी कति हो त्यति नै पहाडको लागि नि दिनुपर्छ, हिमाली जिल्लालाई नि दिनुपर्छ, तराईलाई, काठमाडौँलाई जहाँ पनि दिनुपर्छ। अनि जनसङ्ख्याको आधारले भन्ने हाम्रो त काहीँ काहीँ चाहिँ अब अहिले त आबी भन्छ, 7 कक्षासम्मलाई पनि 8 कक्षासम्म त आबी नै भन्छ, आधारभूत विद्यालय भन्छ। अनि काहीँ काहीँ चाहिँ हाम्रो त शिक्षकहरू त 3 जना 4 जना, 3 जना 4 जनाले कसरी धान्छ त्यहाँको स्कुल? यो शिक्षा प्रणाली पनि के देखियो भने पहाड र हिमालको जनसङ्ख्या नभएको जनताहरू जनसङ्ख्या भएकोतिर तराईतिर झर, सहरतिर केन्द्रित हौ भन्ने खालको देखियो। त्यसैले यो जमिन स्वास्थ्य क्षेत्रमा यो विद्यालयहरूको सन्दर्भमा चाहिँ विभेदकारी नीति नै मलाई लाग्छ। मैले सशक्त आवाजहरू यो उठाउन मैले बाँकी छ, जमिनमा मैले जसरी उठाएँ यो विषयहरू उठाउन बाँकी छ। भावी दिनहरूमा मैले त्यो समय अवसर मिल्दाखेरि, अहिलेसम्म अवसर पाइरहेको छुइनँ, समय अवसर मिल्दाखेरि यो विषयमा म उठाउनेछु। र वन जङ्गल सोलुखुम्बु जिल्ला वन जङ्गल काटिने, मासिने, चोरी हुने क्रम बढेको छ। यो नितान्त रोक्न जरुरी छ।
वन जङ्गल रहेन भने पानी पर्दैन, पानी परेन भने हिउँ पर्दैन, हिउँ र पानी परेन भने दुधकोशी नदी कहाँबाट बग्छ? इङ्खु नदी, सोलु नदी, होगा इङ्खु, लिकुपिके नदी खोलाहरू कसरी बग्छ? यहाँ त यो नदी छैन भने हाइड्रो कहाँबाट बन्छ? त्यसैले बुढो भएका, टुप्पो सुकेका, अक्सिजन उत्पादन नभएका, अब वृद्धि नहुने रुखहरू व्यवस्थित गरेर काट्नुपर्छ। साना रुखहरू जोगाउनुपर्छ, चाहे निजी होस् चाहे सामुदायिक वन होस्। राष्ट्रिय निकुञ्जका विषयमा राष्ट्रिय निकुञ्जका प्रक्रिया आफ्नै छ, तर त्यहाँ पनि अनावश्यक ढङ्गले काट्नुहुन्न, म निगरानी गर्नेछु। र हाम्रो चेतना होस्, यो वन जङ्गल फारिँदै नासिँदै जाने हो भने पानी पर्दैन, पानी कम पर्छ, पानी कम पर्ने बित्तिकै हिउँ कम पर्छ, हिउँ कम पर्ने बित्तिकै दुधकोशीको मुहान गोक्यो पनि सुक्दै जाने होला, इम्जा ताल पनि सुक्दै जाने होला लगायतका हिमालका पोखरीहरू हिउँ पग्लेन भने पोखरी हुने छैन, पोखरीबाट नदीहरू हिम नदीहरू बग्ने छैन। हाम्रो दुधकोशी नदी नेपालको छुट्टै पहिचान बोक्ने नदी हो नि। सेतो दुध जस्तो नदी कहाँ बग्छ अरू जिल्लामा? त्यही सोलुमा बग्छ। हाम्रो पहिचान दुधकोशी सुकेर गयो भने हाम्रो पहिचान पनि सुक्दै जानेछ। त्यहाँको हाइड्रो दुधकोशी नदीले जम्मा सोलु, ओखलढुङ्गा र खोटाङ गरेर 5000 मेगावाट बोकेको छ। त्यो 5000 मेगावाट पनि संरक्षण गर्नका लागि त्यसका स्रोत वन हुन्, जङ्गल हुन्, निजी पनि हुन्, सरकारी पनि हुन्, सामुदायिक वन पनि हुन्। त्यसैले यो वन जङ्गलहरू अनावश्यक ढङ्गले काट्ने, चोरी निकासी गर्ने कुरा निगरानी वन कार्यालय, सम्बन्धित पक्षहरू, प्रहरी प्रशासन पनि हो, हामी सबैको दायित्व हो। यसमा सशक्त ढङ्गले लाग्नुपर्छ। हामी लागौँ। यो अन्तर्वार्ताको सन्दर्भमै म सबैलाई आग्रह गर्न चाहन्छु, वन जङ्गल छैन भने सोलु जिल्ला तपाईँ ओखलढुङ्गा जिल्ला क्रस गर्ने बित्तिकै तपाईँ हामीलाई आनन्द लाग्छ, हरियाली, अर्को हामीलाई छुट्टै अनुभूति हुन्छ, रमाइलो हुन्छ। म एक दिनको कुरा म सुनाउँ, यो सुनाउन रमाइलो लाग्छ। म काठमाडौँमा मेरो दाजु धना दाईकोमा बस्थेँ हिजो अस्तिसम्मै पनि, अहिले पनि बस्छु। म काठमाडौँमा अलि बिरामी भएँ चैत वैशाखतिर, कति 6-7 वर्ष भयो क्यार। अनि मैले प्लेनको टिकट भने अलि बिरामी छु भन्ने कुरा उहाँलाई थाहा छ। म त सोलु जानु लागेको हो भने दाइले भन्नुभयो बिरामी हस्पिटल जानुपर्ने, कता सोलु जानुहुन्छ? होइन, म चाहिँ यो सोलु गएपछि ठिक हुन्छ जस्तो लाग्यो भने। म फाप्लुमा ल्यान्ड भएँ, मलाई अप्ठ्यारो लाग्यो, मलाई अलिकति हस्पिटल जानु पऱ्यो भने हस्पिटल गइहाल्छु भने। तर सोलु एयरपोर्टमा, फाप्लु एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै मेरो त्यो बिरामी एक खालको त्यसै आउट ठिक। म त काठमाडौँको धुलो मुलोले नै मलाई असर गरेको रहेछ। यसो भन्दा हाम्रो राजधानी हो, यो राजधानीलाई मैले अपमान गर्नु खोजेको होइन, राजधानीलाई खिसिट्यौरी गरेको होइन, हाम्रो राजधानी हो। हाम्रो राजधानी प्रदूषणको कारणले केही दिन अगाडि एकजना साथीले म बिरामी भएँ, ज्वरो एकदम आउने यस्तो भयो भनेर पानीमा भिजा हो मैले भने, हो भन्नु, हो पानीमा भिज्नु हुँदैन। हाम्रो गाउँमा 2 घन्टा 3 घन्टा भिज्दा पनि केही हुँदैन, किनभने आकाशमा धुलो मुलो कणहरू छैन। राजधानीको माथि त अब असार साउनतिर भिज्दा, साउन भदौतिर भिज्दा त्यस्तो असर गर्दैन होला, यतिखेर त धुवाँ धुलो यो सिधा माथि छ, त्यसको चाहिँ असरले त्यो पानीमा आएर तपाईँको जिउमा लाग्यो, त्यसैले बिरामी भएको भन्दाखेरि खुब चित्त बुझाउनु भयो। त्यसैले वातावरण हाम्रो वन जङ्गल मैले मासियो भने सोलु गएर हामी फ्रेस आनन्द हुने। कहिलेकाहीँ हाम्रो यसबहादुर अध्यक्षज्यू पनि आउनुहुन्छ जस्तो लाग्यो, तपाईँहरू पनि आउनुहुन्छ जस्तो लाग्यो मलाई। त्यो अलि फ्रेस हुनको लागि पनि तपाईँ हामी सबै नै जस्तो लाग्छ। यहाँ गर्मीले बेसकन सताएको बेला तराईमा त झन् काम सकिने बित्तिकै म रहनेवालै छैन। सोलु कसरी पुग्ने? सोलुको त्यो घुर्मीबाट माथि त्यो हिलेपानी कटेपछि फ्रेस हुँदै, त्यो रमाइलो डाँडा कटेपछि त्यो आनन्द छुट्टै हुने। त्यसैले सोलुको वन जङ्गल हरियाली नास्यौँ मास्यौँ भने तपाईँ हाम्रो पनि शीतलता रेस्ट गर्न जाने, स्वच्छ हावापानीमा जान हामी पनि अलि हामीलाई पनि अप्ठ्यारो लाग्ने होला। त्यो त्यस्तो भयो भने हामीलाई पनि पीडा हुन्छ। त्यसैले सोलुको वन जङ्गल, हरियाली वन जङ्गललाई, त्यहाँको लालीगुराँसलाई, त्यहाँका सल्लाह, राम्रा राम्रा सुन्दर सल्लाहहरूलाई, गोब्रे सल्लाहहरूलाई, त्यहाँका धुपी सल्लाहहरूलाई, त्यहाँका हरियालीलाई, त्यहाँका सुनाखरीलाई, त्यहाँका सबै वन जङ्गललाई हरियाली राख्नका लागि तपाईँ हाम्रो भूमिका सचेतपूर्वक हुन जरुरी छ। यसमा म सचेत छु। मैले अरू त के भन्न सक्छ, मेरो अभिव्यक्तिहरू वन कार्यालयहरूमा कार्यक्रमहरू, वन जग्गाउ कार्यक्रमहरूलाई सशक्त बनाऊ, बिरुवा रोप्ने कार्यक्रमहरू, बिरुवाहरू सशक्त उत्पादन गर र पब्लिकलाई सर्भिस देऊ, कन्सेसन नगर, यहाँका हावापानी युक्त उपयुक्त बोट बिरुवाहरू उत्पादन गर भन्ने कुरा वन कार्यालयलाई कार्यक्रममा राख, वन मन्त्रीज्यूलाई सोलुखुम्बुको कार्यक्रम यो राख भनेर आवाज उठाउने, सुझाव दिने, दबाब दिने ठाउँमा छु, बोल्ने ठाउँमा छु। म त्यहाँको प्रकृतिलाई, त्यहाँको वन जङ्गललाई, त्यहाँको चाहिँ जस्ताको तस्तै बचाएर लाने कुरामा म सचेत छु। हामी सबै लागौँ, त्यसमा तपाईँहरूको सुझाव सल्लाह अझै फिडब्याकहरू मैले धेरै पाऊँ भन्न चाहन्छु।
माननीयज्यू, हामी लामै कुराकानी गऱ्यौँ हजुरसँग। हजुरले अभिव्यक्त गर्न चाहेका उपयोगी कुराहरू जो हाम्रो अन्तर्वार्ताको क्रममा छुटे, त्यस्तो केही महसुस छ भने हजुरले भनिदिनु होला।
हजुर, मैले अलिकति यो कृषि पर्यटन सम्बन्धमा अलिकति कुरा राखौँ छुट्टै जस्तो लाग्यो। सोलुखुम्बु जिल्ला असाध्यै चाहिँ अर्ग्यानिक क्षेत्र म भन्छु। अहिले केही विषादी, केही युरिया मलको चाहिँ प्रयोगहरू हुन थालेको छ। यसलाई कसरी न्यूनीकरण गर्ने र चाहिँ एउटा चाहिँ अर्ग्यानिक खेतीपातीहरू, मलाई एउटा कुराको याद छ, हिजो मेरो हजुरआमा 84 वर्ष बाँच्नुभयो, जो लडेर ढाँड भाँचिएको थियो, कुक्रो परेर हिँड्नुहुन्थ्यो, तर उहाँ 84 वर्ष बाँच्नुभयो। उहाँले हामीले दसैँ तिहारतिर मात्रै घैँया चामल कुटेर चामलको भात खान्थ्यौँ। मेरो हजुरआमाले चामलको साटो उहाँले हामीलाई चामल खुवाउनुहुन्थ्यो, उहाँ ढिँडो मस्काएर खानुहुन्थ्यो। उहाँले एक ट्याब्लेट सिटामल पनि खानु पाउनु भएन कि ताकि गाउँ गाउँमा हेल्पर्सहरू आएकै थिएन, मलाई याद छ। त्यहाँको निउरो, त्यहाँको कोदोको परिकार, त्यहाँको फापरको परिकार, त्यहाँका गाउँमा उत्पादन भएको चिज मात्रै, नुन बाहेक तेल पनि पछि जिरी खोलेपछि मात्रै जिरीबाट लाने चलन थियो। गाउँमै भएका दुःख सुखका घिउहरू हुन्थे, तिनै चिज खाएर एक ट्याब्लेट सिटामल नखाई पनि 84 वर्ष बाँच्नुभयो। मेरो हजुरआमा मात्रै होइन, तपाईँहरूको हजुरबा, हजुरआमा, बुवाहरू, सोलुखुम्बुका अरू बुवाहरू, हजुरबुवाहरू, आमाहरू 84, 85 वर्ष, 90 वर्ष बाँच्नु भएको छ। त्यो अर्ग्यानिक प्राकृतिक चिजहरू, प्राकृतिक फलफुलहरू, जहाँ चाहिँ जङ्गली फलफुलहरू खाएर, अर्ग्यानिक चिज खाएर नै त्यति आयु भएको भन्ने मलाई लाग्छ। त्यसैले जङ्गली फलफुलहरू जङ्गलमा बचाउँ, हाम्रा प्राकृतिक फलफुलहरू बचाउँ, पर्यटनको आगमनको एउटा स्रोत हुन सक्छ। गाउँमा हिजो उत्पादन भएका अर्ग्यानिक चिजहरू विषादी रहित, विषादी नभएका, युरिया मल प्रयोग नभएका भरपुर कम्पोस्ट मलबाट उत्पादन भएका चिजहरू मात्रै सोलुखुम्बुमा उत्पादन गर्ने कोसिस गरौँ। यसका बजारहरू प्रशस्तै छन् भन्ने मलाई लाग्छ। खुम्बु नेपालकै महत्त्वपूर्ण एउटा सोलुखुम्बु जिल्ला पर्यटकीय गन्तव्य हो। अर्ग्यानिक खानेकुरा भन्ने बित्तिकै त्यसको आकर्षण, त्यसको महत्त्व बढिरहेको छ। यो कुरा बुझौँ, हामी निराशा नबनौँ। र खेतीपातीको पर्यटन पनि यहीँबाट हुन्छ मलाई लाग्छ। हाम्रो गाउँमा, हाम्रो जिल्लामा पाइने त्यो च्याउको परिकारहरू, निउरोको परिकारहरू, हिजो रैथाने प्रदर्शनीमा, कृषि प्रदर्शनीमा पनि जिल्लाको कानले निङ्रो, जहाँ हामीले कुखुरे निङ्रो पनि भन्छौँ, कुखुराको स्वाद आउँछ, कुखुराका मासुको स्वाद आउँछ। सल्यान गाउँबाट एकजना मित्रले ल्याउनु भएको रहेछ त्यहाँको फर्सी। त्यति मात्र होइन, त्यहाँका फापरहरू, सोलुखुम्बुमा फलेका चिजहरू असाध्यै अर्ग्यानिक हुन्छ। यो चिज हामीले बचाइराख्यौँ र हामीले उपभोग गऱ्यौँ भने हिजो हाम्रा पिता पुर्खाहरू 70-80 वर्ष, 90 वर्ष बाँच्नुभयो प्राकृतिक खानपानको, त्यहाँ अर्ग्यानिक खानपानको कारणले। त्यो खानपानमा मैले हिजो आलु, त्यो हामी त बेलायती आलु भन्थ्यौँ, त्यो आलु पनि त्यहाँ प्रदर्शनीमा देखेँ। मलाई खुसी लाग्यो, रमाइलो लाग्यो। रमाइलो मात्र होइन, म धेरै त्यसमा मेरो ध्यान पनि गएको छ। उत्पादन थोरै भए पनि साह्रै शक्तिशाली, रोगसँग लड्न सक्ने उत्पादनहरू हाम्रो सोलुखुम्बु जिल्लामा हुन्छ। त्यसैले त्यो चिजको संरक्षण गरौँ, त्यो चिजको उत्पादनमा अब व्यवस्थित लाग्नुपर्छ। लाग्नका लागि हामीले सबै मिलेर, स्थानीय तह, गाउँपालिकाहरू सबै मिलेर यसको चेतना बढाउँ। चेतना बढाएर यसका बजारहरू व्यवस्थापन कसरी गर्ने भन्ने कुरा अब स्थानीय सरकारलाई पनि हामी सल्लाह दिउँ। तपाईँहरूले सल्लाह दिनुहुनेछ, म पनि दिनेछु। र स्थानीय तहहरूसँग मिलेर हामी स्थानीय उत्पादनलाई बढीभन्दा बढी कसरी उत्पादन गरेर जाने। नदेखेका चिजहरू थुप्रो रहेछ। सोलुखुम्बुमा किवीको बिरुवा भने सुरुमा 500 बोटले मैले 10 बोट लगेर मेरो भतिजोलाई, लु भतिजो यो रोप है, पानी लाउनुपर्छ, यो त 2 दिन 3 दिनमा म गाउँमा नबस्ने। पछि फल्दाखेरि त त्यो त हाम्रो गाउँतिर मासतिर अलि लेखतिर दुना भैँसीलाई काटेर दिने घाँस, दुना गाईलाई काटेर दिने घाँसको त्यो ठेकी फल भन्ने पो रहेछ। अलि सानो फल थियो, त्यो चाहिँ अलि विकसित ऊ गरेर ग्राफ गरेर के के गरेर अलिक ठुलो फल्ने पो भनेको रहेछ। यस्तो चिजहरूको ठाउँ पो रहेछ। न्युजिल्यान्डको राष्ट्रिय चरा किवी चरा रहेछ। त्यो राष्ट्रिय चराको नामबाट हाम्रो ठेकी फल त हामीले पनि किवी पो भन्न थालेछौँ। त्यसैले त्यस्तो चिजहरू हाम्रो ठाउँमा रहेछ। जडीबुटीहरू त्यहीँ छन्। हाम्रा चाहिँ टिमुरको कुरा गरौँ, अर्को सिल टिमुर, गाई भैँसी अलि बिरामी भयो, पेट ढारेको जस्तो छ भने त्यो सिल टिमुर हाम्रो पिता पुर्खाहरूले नुनको ढुटोमा लगाएर सट्टै जबरजस्ती खाँदेर खुवाएको कुरा मैले याद राखेको छु। मान्छेको औषधि, सबै औषधि प्राकृतिक रूपले त्यहाँ रहेछ। यसलाई कसरी अध्ययन अनुसन्धान, हाम्रो भावी पुस्ताहरू जो अध्ययन अनुसन्धान पढ्दै हुनुहुन्छ, अध्ययन अनुसन्धानमा पनि हामी अलिक प्रोत्साहित गरौँ। हाम्रो गाउँठाउँको खानपिन औषधियुक्त छ, त्यसले गर्दाखेरि यो पर्यटन पनि यसैले बढाउँछ भन्ने मेरो विश्वास छ। यसलाई अलिक व्यवस्थित, अलिक सशक्त कसरी दिएर जाने भन्ने कुरामा हामी सबै लागौँ। ती चिजहरू पनि हाम्रो जिल्लामा छन् भन्ने लाग्छ। र मैले यिनै कुराहरू मैले कतिपय बोल्दा भन्दा मैले अलि नबुझेर अलि नजानेर अर्को अर्थ लागेमा पनि अन्यथा नबुझ्दिन सबैलाई म आग्रह गर्छु। म सकारात्मक भावना राख्ने भएकोले मैले नबुझेर काहीँ काहीँ बोलेको, काहीँ भनेको रहेछु भने म माफी चाहन्छु। मैले सुधार गर्न पनि तयार हुन्छु र म कसैको अहित हुने, नाच्ने, बिगार्ने कुरामा म छैन। र यो जो चाहिँ जिमी राई उत्थान समाजले मलाई महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार राख्ने यो अवसर प्रदान गर्नुभयो। हिजो निर्वाचन मात्रै होइन, निर्वाचनभन्दा अगाडिदेखि सहयोग गर्दै आउनुभएको जिमी राई उत्थान समाजलाई सधैँ यो समाज यही ढङ्गले सबैको साझा सङ्गठनको रूपमा अन्य जात जाति समुदायसँग सहकार्य जो अस्तित्वका साथ अगाडि भूमिका खेल्दै आएको कुरा निरन्तरता रहोस्। म तपाईँहरूको सधैँ साथमा रहने र यही ढङ्गले सधैँ अगाडि बढिरहौँ। यो संस्थाको सधैँ चाहिँ उत्तरोत्तर भविष्यको शुभकामना र म सधैँ तपाईँहरूको साथमा रहने कुरा र तपाईँहरूको म पनि तपाईँहरूको पनि साथमा सधैँ रहने कुरा राख्दै यो अन्तर्वार्ताको लागि यहाँहरूले निम्तो दिनुभयो। यो समग्र संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
माननीयज्यूलाई हजुरको जुन यो प्रतिनिधि सभाको कार्यकाल छ, यो पक्कै पनि हामी शुभकामना पनि टक्र्याउँदै यहाँसँग साथ, यहाँसँग चाहिँ हाम्रो तर्फबाट सहयोग रहने पनि म हजुरलाई विश्वास दिलाउन चाहन्छु। र आगामी दिनमा यहाँको जुन कार्यकाल छ, यो कार्यकाललाई चाहिँ पछिको लागि पनि नमुना कार्यकालको रूपमा अरूले सम्झन सकुन्, याद गर्न सकुन् र जिल्लावासीले प्राप्त गर्ने कुरामा आम जिल्लावासीले सबैले हजुरलाई जसरी एउटा सकारात्मक अभिव्यक्ति दिनुभएको छ, त्यसै गरी सकारात्मक रूपमा भोलिको दिनमा नि हेर्न सकुन्। हाम्रो तर्फबाट हजुरलाई शुभकामना छ र समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, सके धेरै सपार्छु, नसके नबिगार्ने, म नबिगार्ने मेरो प्रयत्न रहनेछ, न्यूनतम प्रयत्न रहनेछ। धन्यवाद।
धन्यवाद।